Sponsored by
देशको मेरुदण्ड जगदम्बा स्टिल।
मेरो देश मेरो जगदम्बा सिमेन्ट।
YYNPL T20।
Score the real goal खेल्नुभयो त?
World Link, one world, one link.
आदरणीय दर्शक महानुभावहरू नमस्कार। कार्यक्रम एबीसी वाचको आजको श्रृङ्खलामा यहाँहरूको हार्दिक स्वागत छ, अभिवादन छ। म कञ्चन अर्याल। दर्शकवृन्द, वैशाख 12 गते 11 बजेर 56 मिनेटमा गएको भूकम्प, त्यस पछाडिका पराकम्पन, त्यस्तै गरी वैशाख 28 गते गएको अर्को पराकम्पनका कारण बाल मस्तिष्कमा नकारात्मक प्रभाव परेको छ। हामीले हेऱ्यौँ भने अधिकांश बालबालिका जब आफ्टर सकहरू आउने गर्छ र त्यस पछाडिका अवस्थामा पनि पहिलाको जस्तो सामान्य व्यवहार गरेका छैनन्। विभिन्न खालका त्रास, विभिन्न खालका आतङ्कित हुने गरेको हामीले पाइरहेका छौँ। खास गरिकन बालबालिकामा खाना मन नलाग्ने, अत्याधिक खाने, रिङ्गाटा लाग्ने, त्यस्तै गरी टाउको दुख्ने, त्यति कोही बोलेको बोले गर्ने, कोही अत्यन्तै कम बोल्ने, यस्ता यस्ता खालका समस्याहरू देखा परेको छ। र हामीले सुरुवातमा भने जस्तै पराकम्पन लगातार आइरहँदाखेरि उनीहरूको त्रास पनि अझै बढिरहेको हामीले पाइरहेका छौँ। आजको कार्यक्रममा हामी एकजना बाल मनोविदसँग कुराकानी गर्छौँ। जुन खालका समस्याहरू अहिले बाल बालिकामा देखिएको छ, ती समस्याले दीर्घकालीन प्रभाव कस्तो पर्न सक्छ, त्यसका समाधानका उपायहरू के हुन सक्छन्, घरमा अभिभावकले बालबालिकालाई कसरी ट्रिट गर्यो भने त्यस्ता खालका समस्याहरू समाधान हुन सक्छन्, त्यस्तै गरी विद्यालयमा शिक्षकले कस्तो खालको भूमिका निर्वाह गर्नुपर्छ। अझ भन्दाखेरि भूकम्पको बारेमा, भूकम्प सामान्य कुरा हो, यो भूकम्पका पराकम्पनहरूबाट डराउनु पर्दैन र पहिलाको जस्तै दैनिक क्रियाकलापमा पहिलाको जुन वैशाख 12 अगाडि बालबच्चाले जस्तो खालको प्रतिक्रिया देखाउँथे त्यस्तै अवस्थामा अर्थात् नर्मल अवस्थामा फर्काउन के गर्नुपर्छ। मसँग आज कुराकानी गर्नको लागि स्टुडियोमा हुनुहुन्छ बाल मनोविद कविता राज्य शाह। उहाँसँग आज हामी यिनै प्रश्नमा केन्द्रित रहेर कुराकानी गर्छौँ एबीसी वाचको आजको श्रृङ्खलामा। स्वागत छ यहाँलाई।
हजुर, नमस्ते।
हजुर, पहिलो प्रश्न चाहिँ मेरो तपाईँलाई, जब भूकम्प गयो त्यसपछि बालबालिकामा अलि अनौठो खालको व्यवहार देखिन थाल्यो है, दैविक जस्तो यस्ता खालका विपत्ति, प्राकृतिक विपत्तिहरू जब आउँछन् त्यसपछि बालबालिकामा यस्ता खालका समस्याहरू देखिन्छ, किन?
हजुर जस्तो कुनै पनि यस्तो यो दैविक विपत्ति भनौँ अथवा जसले गर्दाखेरि चाहिँ कुनै पनि बालबालिकाहरूमा किन यस्तो किसिमको समस्या आउँछ भनेर भन्दाखेरि चाहिँ उनीहरू कस्तो हुन्छ भन्दाखेरि कुनै पनि बालबालिकाहरूले चाहिँ
हजुर।
बालबालिकाहरूले चाहिँ सधैँ उनीहरूले चाहिँ आफ्नै संसारमा आफ्नै दुनियाँमा रहेर बसिरहेको हुन्छ। उनीहरूको बाल मनस्थितिले जस्तो सोचेको हुन्छ त्यस्तै किसिमको ले चाहिँ उनीहरूले व्यवहारहरू प्रतिक्रियाहरू देखाइरहेको हुन्छ। जब यस्तो एउटा कुनै एबनर्मल सिचुएसन, एउटा आपतकालीन सिचुएसन पछाडि चाहिँ उनीहरूको चाहिँ त्यो ठ्याक्कै तालमेल मिल्दैन। उनीहरूले चाहिँ त्यो तालमेल नमिल्दाखेरि चाहिँ उनीहरूले त्यस्ता किसिमका स्पेसल बिहेभियरहरू बालबालिकाहरूले चाहिँ सो गर्न सक्छन् होइन, देखाउन थाल्छन्।
देखाउन थाल्छन्। हजुर।
जसले गर्दाखेरि चाहिँ अझै स्पेसली यो गएको हाम्रो वैशाख 12 गतेको भूकम्प पछाडि चाहिँ हामीले सुन्दै पनि आइराखेका छौँ। हाम्रो घर टोल छर छिमेकमा पनि हामीले चाहिँ हाम्रो बालबालिकाहरूमा चाहिँ विभिन्न किसिमको यो मनोसामाजिक समस्याहरू चाहिँ उहाँहरूले देखाउन थालेको अथवा भएको पाइरहेका छौँ।
कस्ता कस्ता खालका समस्याहरू छन्? अघि मैले सुरुवातमा इसारा गरेँ, अघि मैले भने नि जस्तो कसैलाई चाहिँ खाना मन नलाग्ने, कसैले चाहिँ अत्याधिक खाने होइन, कोही चाहिँ टोलाएर बस्ने, एकदम एबनर्मल चाहिँ त्यो रियाक्सन जस्तो देखाइरहने क्या, त्यो बाहेक थप के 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 छन्?
हजुर हजुर, एकदम हो। हजुर हजुर हजुर, यस्तो अवस्थाबाट चाहिँ गुज्रिसकेपछि कुनै पनि बालबालिकाहरू चाहिँ एकदमै डराउने, धेरै नै डराउने, एक्लै बस्न ऊ चाहिँ डराउने अथवा टोइलेट जानलाई पनि उसलाई चाहिँ डराउने, राति सुत्नलाई डराउने, जतिखेर पनि आमा बुवाको साथ चाहिने अथवा बाहिर निस्किन डराउने, यस्तो किसिमको डराउनेको पनि डिफ्रेन्ट डिफ्रेन्ट तरिकाहरूबाट उनीहरूले चाहिँ एक्सप्रेस गरिराखेको हुन्छ, जुन आफ्नै बालबालिकाको होइन। अनि कोही कोही बालबालिकाहरू चाहिँ एकदमै रिसाउने, पहिला चाहिँ ऊ एकदमै नर्मल बच्चाहरू छ भने चाहिँ ऊ चाहिँ पछि रिसाउने, एकदमै एग्रेसिभ हुने, घरको सामानहरू उसले चाहिँ फालिदिने, त्यस्ता किसिमका बिहेभियरहरू चाहिँ उनीहरूले देखाइरहेको हुन्छ। अनि सँगसँगै चाहिँ एकदमै भनेको नटेर्ने, जिद्दी जिद्दी टाइपकोहरू पनि हुन्छन् भने कोही कोही बालबालिकाहरूले चाहिँ उसले चाहिँ अब त्यो उसको मनभित्र लागेको कुराहरू चाहिँ उसले एक्सप्रेस गर्न सकिरहेको हुँदैन, उसले चाहिँ अनि बिहेभियरहरूबाट सो गर्ने के, कोही चाहिँ रोइराख्ने, कोही चाहिँ एकदमै टोलाएर बस्ने, अनि कसै कसैलाई चाहिँ निन्द्रामा कठिनाइ पनि आउने, उनीहरू चाहिँ सुत्नलाई चाहिँ उसले प्रब्लम हुने, अनि झसङ्ग झसङ्ग बिउजिने राति होइन, जसले गर्दाखेरि उसले चाहिँ अब आफ्नो त्यतिखेर पनि आफ्नो बुवा आमा अथवा आफ्नो नजिकको मान्छेलाई चाहिँ उसले चाहिँ त्यतिखेर एकदमै खोज्ने होइन, एकदम अटेन्सन सेकिङ बिहेभियरहरू उनीहरूले देखाउँछ। अनि कोही कोही बालबालिकाहरूले चाहिँ एकदमै भोक लाग्यो मात्रै भनिरहनु भएको हुन्छ। त्यो भनेको चाहिँ कस्तो भनेर भन्दाखेरि चाहिँ उसले चाहिँ भोक लाग्यो भनेर उसले चाहिँ आफूभन्दा सिनियरलाई अथवा आफ्नो प्यारेन्ट्सलाई, आफ्नो गार्जियनलाई उसले भन्छ भने त्यतिखेर चाहिँ ऊ एकछिन भए पनि ऊ चाहिँ आफ्नो प्यारेन्ट्ससँग चाहिँ अलिकति भए पनि नजिक हुन्छ नि त। त्यसले गर्दाखेरि चाहिँ त्यो अटेन्सनहरू उनीहरूले चाहिँ विभिन्न वेबाट चाहिँ उसले चाहिँ सो गरिरहेको हुन्छ होइन।
हजुर, जस्तो ठिक छ होइन, यो त अब बोल्न सक्नेले अथवा आफ्नो बिहेभ देखाउन सक्नेले विभिन्न वेबाट देखाउँछ, यो त राम्रो कुरा भयो। यसको प्रभाव चाहिँ जस्तो भर्खर बच्चेको जन्मेको बच्चामा अथवा बोल्न नसक्ने बच्चामा त्यस्तोमा चाहिँ प्रभाव पर्छ कि पर्दैन भूकम्पको, त्यस्तो केही हुन्छ?
हजुर, त्यस्तोहरूमा पनि पर्छ, जस्तो बोल्न नसक्ने बच्चाहरूमा पनि पर्न त पर्छ होइन, तर उनीहरूले चाहिँ एक्सप्रेस गर्न सकिरहेको हुँदैन होइन। तर एक्ज्याक्टली यो नै पर्छ भनेर हामीले पनि त्यो भन्नलाई चाहिँ कठिनाइ हुन्छ। जो बालबालिकाहरू 3 वर्षदेखिको जो चाहिँ आफूले बोलेर चाहिँ प्रष्ट गर्न सक्ने अथवा नबोलेर केही केहीहरू होइन एक्ज्याक्ट वर्डहरूबाट एक्सप्रेस गर्न नसक्नेहरूबाट चाहिँ हामीहरूले चाहिँ थाहा पाउन सक्छौँ। उनीहरूले चाहिँ त्यसरी चाहिँ भर्बली अथवा नन भर्बली उनीहरूले चाहिँ आफ्नो बिहेभियरहरू, उनीहरूले गर्ने दैनिक क्रियाकलापहरूबाट पनि हामीले चाहिँ याद गर्नुपर्ने हुन्छ प्यारेन्ट्सहरूले चाहिँ होइन। उसले चाहिँ डेली चाहिँ अब बिहान 7 बजी उठ्छ, उसको चाहिँ डेली उसले चाहिँ बिहान उठेर ब्रेकफास्ट गर्छ अथवा होमवर्क गर्छ, उसको चाहिँ टिभी हेर्ने टाइममा टिभी हेर्छ भने उसको त्यो जुन डेली रुटिन हुन्छ नि त्यसमा यो जुन यो आपतकालीन अवस्था पछाडि चाहिँ त्यो चेन्जेस आएपछि चाहिँ उसमा चाहिँ केही चाहिँ छ है भनेर चाहिँ हामी प्यारेन्ट्स अथवा हामी गार्जियनहरूले अथवा टिचरहरूले चाहिँ हामीले चाहिँ याद गर्नुपर्ने चाहिँ अवस्था आइसक्यो।
हजुर, के यो भूकम्पले अथवा भूकम्प मात्र नभनौँ, जति पनि यो विपत्तिहरू हुन्छन्, प्राकृतिक विपत्ति अथवा दैविक विपत्ति जे भनौँ, यिनीहरूले बाल मस्तिष्कमा चाहिँ त्यस्तो के भरिदिएको हुन्छ जसले गर्दाखेरि चाहिँ बालबालिकाहरूमा यस्ता खालका समस्याहरू आउने अथवा यस्तो खालको व्यवहार देखाउने गर्छ?
हजुर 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 हजुर। त्यो चाहिँ एक्ज्याक्टली भन्नुपर्दाखेरि चाहिँ त्यो एक किसिमको फियर नै हो भनेर हामीले भन्छौँ होइन। जुन एक किसिमको फियरले गर्दाखेरि नै उनीहरू चाहिँ त्यो हुन्छ। प्लस हामी ठुलो मान्छेहरू चाहिँ हामी चाहिँ त्योसँग सामना गर्ने व्यवहार हामीले चाहिँ हुन्छ क्या, हामी जुन कोपिङ स्ट्राटेजी भन्छौँ नि होइन, कुनै पनि सिचुएसनसँग चाहिँ जुझ्न सक्ने चाहिँ हामीसँग चाहिँ इन्डिभिजुअली व्यक्ति पछि चाहिँ हामीसँग चाहिँ त्यो व्यवहार हुन्छ। त्यो चाहिँ ठ्याक्कै बालबालिकाहरूमा चाहिँ उहाँहरूमा चाहिँ हुन त हुन्छ, तर ठ्याक्कै त्यसलाई चाहिँ कसरी गर्ने भनेर चाहिँ उहाँहरूलाई चाहिँ त्यो नआइसकेको हुनाले, जुन त्यो डेभलप नभइसकेको हुनाले जुन होइन, त्यसले गर्दाखेरि चाहिँ उनीहरूले चाहिँ उहाँहरूमा चाहिँ त्यो भित्र चाहिँ आफै सप्रेस भएर बसिरहेको हुन्छ क्या।
ए ए ए
अनि त्यो कोपिङ गर्ने स्ट्राटेजी, उहाँहरूको जुन त्यो कोपिङ गर्ने स्ट्राटेजी नै उहाँहरूसँग चाहिँ अलिकति त्यो बौद्धिक स्तरमा पनि पुरै त्यो डेभलप भइसकेको हुँदैन। त्यसले गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ मनमा त छ होइन, तर अब उहाँ कसरी एक्सप्रेस गर्ने भनेर भन्दाखेरि चाहिँ त्यो बिहेभियरहरूले चाहिँ उहाँले एक्सप्रेस गर्नुहुन्छ क्या।
जस्तो अथवा यसलाई यसरी बुझौँ होइन, भुइँचालो आयो, भुइँचालो आइसके पछाडि त्यो बालबच्चाको अथवा केटाकेटीको भनौँ बालबालिकाको अभिभावकहरू डराएर भागे होइन, त्यस पछाडि उनीहरूलाई कस्तो पर्यो भन्दा भुइँचालो आउँदाखेरि चाहिँ भाग्न पर्ने रहेछ, यो चाहिँ खतरा रहेछ, यो चाहिँ एकदमै डेन्जर कुरा रहेछ, मरिन्छ कि क्या, अथवा त्यस्तो त्यस्तोले पनि प्रभाव पर्यो होइन उनीहरूको।
हजुर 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 हजुर। हो, एकदमै एकदमै पर्छ। त्यसकारण हामीले चाहिँ कसरी ट्रिट गर्नुपर्छ भन्दाखेरि कुनै पनि यो विपदकालीन अवस्था पछाडि चाहिँ बालबालिकाहरूलाई चाहिँ हामीले हो भाग्छौँ, हामी चाहिँ एकदमै डराएर भाग्छौँ होइन। त्यसले गर्दाखेरि चाहिँ त्यो सिचुएसन पछाडि चाहिँ बालबालिकाहरूलाई चाहिँ हामीले के भन्नुपर्छ भनेर भन्दाखेरि चाहिँ यस्तो यो एबनर्मल सिचुएसन अथवा डिजास्टर भनेको चाहिँ यो चाहिँ जहिले पनि जतिखेर पनि आउन सक्छ भनेर उहाँहरूलाई चाहिँ नर्मलाइजतिर गर्नुपर्छ। यस्तो हुँदाखेरि चाहिँ के अरे धनजनको क्षति पनि हुन्छ। अब त्यो बच्चाको लेभल अफ अन्डरस्ट्यान्डिङ हेरेर हुन्छ होइन, उसलाई चाहिँ कसरी बुझाउने हो। अब जस्तो सानो तपाईँको 5 वर्षको 6 वर्षको बच्चाहरू छ भने उहाँहरूलाई चाहिँ ड्रइङको थ्रुबाट हामीले चाहिँ देखाउन सक्छौँ क्या।
ठिक छ, म यो विषयमा एकैछिनपछि आउँला, तर मलाई यो भनिदिनुहोस् न, अहिले समस्या के छ भने बालबालिकामा त समस्या छ नै, समस्या के छ भने बालबालिकाको अभिभावकमा पनि समस्या छ।
हजुर हजुर हजुर, एकदमै एकदमै हो
सबैमा अहिले चाहिँ मानसिक रूपमा कुर्ची हल्लाइयो भनेदेखि पनि हो भुइँचालो आइ क्या भन्ने बाहेक नि त्यो भइरहेछ, किनभने आफ्टरसकहरू लगातार आइरहेछ।
हो, हजुर, हो, हजुर।
अहिलेसम्म 12 गतेबाट यता झन्डै 228 भन्दा बढी पटक भूकम्पहरू आइरहेको अवस्थामा अभिभावकमा नै त्यो खालको समस्या छ भने उसले आफ्नो बालबालिकालाई डिल गर्न सक्छ होला?
एकदम पक्कै पनि त्यो चाहिँ एकदमै गाह्रो हुन्छ होइन, किनभने आफू कुनै पनि व्यक्तिलाई चाहिँ राम्रोसँग सुस्वास्थ्य तरिकाले चाहिँ राख्नलाई आफू पनि त स्वस्थ हुनु पर्यो नि होइन।
हुन पर्यो अवश्य।
त्यसले गर्दाखेरि चाहिँ म नै चाहिँ मानसिक रूपमा चाहिँ स्वस्थ छुइनँ भने मैले मेरो बालबालिकालाई कसरी मानसिक रूपमा स्वस्थ बनाउने? त्यसले गर्दाखेरि पक्कै पनि हामी प्यारेन्ट्सहरूमा पनि एक किसिमको फियर छ, एकदमै फियर छ होइन। हामी अडल्टहरूलाई पनि, हामीलाई पनि एकदमै डर छ, हामीलाई पनि निन्द्राहरू नलाग्ने, हामीलाई पनि खानामा अरुचिहरू हुने, हामीलाई पनि त्यस्तो किसिमको त्यो डरहरू त मनमा आइरहेको छ एकदमै, जसले गर्दाखेरि हामीले पनि त्यस्ता किसिमका स्पेसल बिहेभियरहरू सो गरिरहेका हुन्छ। इभन अब त्यो इरिटेसनले गर्दाखेरि हामीले चाहिँ हाम्रो बालबच्चाहरूलाई पिट्ने पनि गरेको पनि हामीले देखिराखेका छौँ, पाइरहेका छौँ। त्यस्तो हुँदाखेरि चाहिँ उहाँहरूले चाहिँ पहिला चाहिँ मेरो डेली डेली एक्टिभिटी पहिला के थियो त, अहिले ममा के चेन्ज आइरहेछ भनेर म आफैले चाहिँ कम्पेयर गर्नु पऱ्यो क्या होइन।
ए ए ए
त्यो कम्पेयर गर्दाखेरि चाहिँ मैले नै थाहा पाउँछु नि त, अरूले पनि भन्नुहुन्छ, अरूले मेरो बिहेभियरहरूमा देख्नुभयो अथवा मैले आफैले कम्पेयर गर्दाखेरि चाहिँ मलाई चाहिँ यस्तो भएको हो कि भनेर त्यस्तो हुनसक्छ नि त होइन। आफूले कम्पेयर गरिसकेपछि अनि त्यस पछाडि चाहिँ आफूले सेयरिङहरू गर्ने, पहिलो सुरुमा चाहिँ आफ्नो मन मिल्ने साथीहरूसँग सेयरिङ गर्ने, अनि त्यसपछि आफूलाई मन लाग्ने कुराहरू के छ त, के गर्दाखेरि चाहिँ मेरो मन खुसी हुन्छ त, मैले म्युजिक सुन्दा हुन्छ कि, मैले रिल्याक्सेसन गर्दा हुन्छ कि, मैले एक्सर्साइजहरू गर्दा हुन्छ कि, मेडिटेसनको कुराहरू हुन्छ। हाम्रो त अझै हामी कल्चरमा, हामी रिलिजनमा यति धनी छौँ, हाम्रो हाम्रो आफ्नो कल्चरल बिलिफहरूले गर्दाखेरि पनि त मेरो मनलाई शान्ति हुन्छ भने हामी त्यतातिर पनि हामी लाग्न सक्छौँ होइन। त्यति हुँदाहुँदै पनि अझै मलाई चाहिँ अप्ठ्यारो छ, मलाई चाहिँ गाह्रो छ भने हामीले चाहिँ मनोवैज्ञानिक उपचार विधिहरू पनि हामी चाहिँ लिन सक्छौँ।
हजुर, अवश्य पनि परामर्श लिन पर्ला, काउन्सिलिङ लिनुपर्छ होला।
हजुर, एकदमै काउन्सिलिङ लिनपर्छ,
तपाईँ यो भन्दै हुनुहुन्छ कि पहिला अभिभावक स्वस्थ हुन पर्यो, अभिभावक स्वस्थ भए पछाडि मात्र बालबालिकालाई यो स्वस्थ राख्न सकिन्छ, यो समस्याबाट मुक्त राख्न सकिन्छ।
एकदम स्वस्थ राख्न सकिन्छ। हजुर, हजुर,
र अब अभिभावकमा केही तनाव भए पनि, जस्तो हामीलाई पनि डर छ, तर हामीलाई के थाहा छ भने यो भूकम्पको कारणले गर्दाखेरि यो समस्या आइरहेको हो, यो बिस्तारै नर्मल हुन सक्छ भन्ने हामीलाई थाहा छ होइन।
हजुर, हजुर।
यो बुझिरहँदाखेरि जस्तो अब केटाकेटीमा एक खालको समस्या देखिरहँदाखेरि उनीहरूले खेल्दाखेरि अथवा उनीहरूले कुनै खालका समस्याहरू सेयर गर्न खोज्दाखेरि चाहिँ रिसाउन भएन।
एकदमै एकदमै रिसाउनु हुँदैन, किनभने हामी प्यारेन्ट्सहरूले चाहिँ पहिलो कुरो चाहिँ के गर्नु पर्यो भन्दाखेरि अहिलेको जुन एबनर्मल सिचुएसनमा कुनै पनि बालबालिकाहरूले चाहिँ त्यस्ता मैले अघि भने नि रिसाउने, डराउने, उनीहरू त एकदमै एरोगेन्ट, जिद्दीपन देखाउने, उनीहरू चाहिँ टोलाइरहने, अनि टाउको दुख्यो, कोही कोही बच्चाहरूले चाहिँ भमिटिङहरू पनि गर्नुहुन्छ होइन, रिङ्गटा लाग्यो मलाई खालि घुमिरहेछ मम्मी बाबा भनेर भन्नुहुन्छ भने अनि के अरे हामीले चाहिँ उहाँहरूको कुरा सुनिदिनु पऱ्यो क्या।
भमिटिङ हजुर हो।
यतिखेर भनेको चाहिँ बालबच्चाहरूले चाहिँ एकदमै अटेन्सन सेक गरिरहेछ क्या, किनभने उसले चाहिँ आफू म असुरक्षित छु भन्ने चाहिँ उसले फिल गरिरहेको हुन्छ क्या। त्यो तिमी चाहिँ असुरक्षित छैनौ, मसँग छौ, तिमी एकदम सेफ छौ, मसँग सुरक्षित छौ भनेर चाहिँ त्यो अनुभूति चाहिँ गराउनुपर्छ हामीले चाहिँ फर्स्टमा चाहिँ त्यो अनुभूति गराइसकेपछि बल्ल अनि उसको कुरालाई चाहिँ हामीले चाहिँ उसले जे एक्सप्रेस गरे पनि होइन, हामीले चाहिँ त्यो पहिला हामीले सुन्न पर्यो, त्यसपछि मात्रै त्यो तिमीले भनेको कुरा चाहिँ यस्तो हो भनेर, अनि तिमीले भनेको कुरा यो हो भनेर बल्ल अनि हामीले चाहिँ नर्मलाइजतिर लानुपर्छ क्या। किनभने
बालबालिकाका जिज्ञासाहरू चाहिँ के के हुन सक्छन् यो अवस्थामा अभिभावकसँग है?
जस्तै यो अवस्थामा चाहिँ हजुर बालबालिकाहरूको यो भुइँचालो भनेको के हो, किन आउँछ होइन, अनि भुइँचालो आएपछि सबै घरहरू भत्किन्छ, मेरो घर हाम्रो पनि घर भत्क्यो भने अब घर बन्दैन होइन, अब उहाँहरूले चाहिँ अब मृत्यु भएको कुराहरू पनि देख्नु भइरहेछ, सुन्नु भइरहेछ होइन, कुरा अरूहरूको त्यो कुराहरूबाट होइन, त्यो भनेको चाहिँ एकदमै नर्मल हो भन्ने कुराहरूतिर चाहिँ हामीले चाहिँ बुझाउनु पऱ्यो कि भुइँचालो यो डिजास्टर, यो दैविक प्रकोप भनेको चाहिँ आइरहने हो, यस्तो हो भनेर चाहिँ हामीले चाहिँ एकदम उनीहरूले बुझ्ने भाषामा चाहिँ हामीले बुझाउनुपर्छ। इभन हामीले चाहिँ हाम्रै घरमा भएको खेलौनाहरू हुन्छ, त्यस्तोबाट चाहिँ उहाँहरूलाई चाहिँ कसरी उहाँहरूले चाहिँ बुझ्न सक्नुहुन्छ होइन, त्यो हिसाबले चाहिँ हामीले चाहिँ बुझाउन सक्नुपर्छ।
पहिला भूकम्प भनेको के हो अथवा भूकम्पको कुरा गर्दा है, कुनै पनि प्राकृतिक विपत्तिहरू आउँदाखेरि त यो समस्या देखिन्छ।
हजुर, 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 हजुर,
अहिले भूकम्प भएर हामीले भूकम्पको कुरा गरिरहेछौँ, जस्तो बाढी आउँदाखेरि बाढीको समस्याले पनि बालबालिकामा त्यो समस्या हुन सक्ला।
हजुर, हजुर,
खैर यो कुरा गरिरहँदाखेरि चाहिँ पहिला यो भूकम्पमै केन्द्रित हुँदाखेरि चाहिँ भूकम्प भनेको के हो होइन, यसले चाहिँ यो कसरी जान्छ, यो किन हुन्छ र यो चाहिँ एकदमै सामान्य हो, यो केही कुरा पनि होइन, भोलि घर भत्किया छ भने पनि यो बनाउन सकिन्छ, त्यसरी चाहिँ डिल गर्नु पर्यो।
के हो हजुर, कसरी हजुर यसले पनि हो बनाउन सकिन्छ हो एकदमै।
त्यो भयो भने बिस्तारै बिस्तारै सामान्य हुँदै जान्छ।
उनीहरूले चाहिँ त्यो एब्नर्मल सिचुएसनलाई चाहिँ नर्मलाइज गर्दै जान्छ क्या, किनभने यो एब्नर्मल सिचुएसनमा यो देखाउनु भनेको चाहिँ नर्मल कुरा हो नै भनेर हामी भन्छौँ। तर कहिलेकाहीँ चाहिँ यस्ता कुराहरूले चाहिँ पछिसम्म पनि चाहिँ लङ टर्म इफेक्ट गर्न सक्छ। अहिले चाहिँ उहाँहरूले कोप गर्न नसक्नु हुँदाखेरि चाहिँ अब कुनै कुनै बच्चाहरू चाहिँ पछि गएर चाहिँ एकदमै इन्ट्रोभर्ट हुने होइन, उनीहरूको चाहिँ कन्सन्ट्रेटमा चाहिँ अप्ठ्यारोहरू हुने, जुन कुराहरू चाहिँ उहाँले चाहिँ समयमा एक्सप्रेस गर्न नपाउँदाखेरि चाहिँ जुन फियरको कुरा गरौँ, एउटा इक्जाम्पल म दिन चाहन्छु, किनभने अहिले चाहिँ हामीले एउटा शिविर पनि हामीले गरिराखेका छौँ टुँडिखेलमा होइन। त्यहाँ चाहिँ एकजना अब उहाँको फ्यामिलीले भन्नुभयो 3 वर्षको बच्ची भुइँमा बस्नै डराउँछ भनेर भन्नुहुन्छ कि। अनि किन भुइँमा बस्न डराउँछ, के कारणले भनेर हामीले सोद्धाखेरि चाहिँ उसले चाहिँ त्यो उसकै आफ्नो बोलीबाट चाहिँ यस्तो हल्लाउँछ, यसरी हातले के उसले चाहिँ यसरी यसरी हल्लाउँछ भनेर ऊ भुइँमै बस्न ऊ डराउने कि होइन।
डराउने, हजुर,
अब त्यति सानो बच्चालाई त अब उसलाई त भुइँचालो भनेर थाहा छैन होइन, तर ऊ भुइँमा बस्न डराउँछ।
थाहा छैन।
तर त्यतिखेर चाहिँ हामीले चाहिँ के गर्नुपर्छ भने एज ए प्यारेन्ट्स चाहिँ उसलाई चाहिँ एकदमै त्यतिखेर चाहिँ हामीले चाहिँ भावनात्मक सहयोग, एउटा इन्टिमेसी, त्यो अटेन्सन चाहिँ हामीले दिनुपर्छ क्या।
हजुर, ठ्याक्कै म यहाँनिर आउँदै थिएँ।
हजुर
जस्तो 3 वर्षदेखि 6 वर्षसम्म अथवा 6देखि 12 वर्ष जुन एउटा क्याटेगोराइज गरौँ, अहिले तपाईँले भन्न पनि खोज्दै हुनुहुन्थ्यो, मैले तपाईँलाई रोकेको थिएँ। जस्तो बोल्न नसक्ने बालबालिकाहरूको लागि जस्तो ड्रइङ गर्न सकिन्छ भन्ने कुराहरू होइन, त्यस पछाडि बोल्न सकिने जस्तो फेस टु फेस गफ गर्न सकिनेलाई चाहिँ त्यो के के आइडियाहरू हुन सक्छन् जसले गर्दाखेरि चाहिँ हामीले नर्मल गर्न सकिन्छ?
हजुर, क्लेहरू, क्ले वर्क, हजुर हजुर, यसमा चाहिँ जस्तो उनीहरू
तपाईँले दिएकै उदाहरणलाई मानेर मैले प्रश्न सोधेँ र त्यो बच्चालाई तपाईँले कसरी डिल गर्नुभयो त्यो पनि भनिदिनु होला।
हजुर हजुर ए हजुर हजुर, जस्तो अब यसमा चाहिँ अब किनभने ठ्याक्कै फर्मुला चाहिँ हुँदैन, यो बच्चालाई यो गर्ने, यो बच्चालाई यो गर्ने भनेर, किनभने हामी चाहिँ इन्डिभिजुअल फरक हुन्छ, व्यक्ति पछिको चाहिँ हाम्रो सोच्ने शक्ति हजुर होइन, हाम्रो सामाजिककरणले, हाम्रो इन्भाइरोमेन्टले, हामी कस्तो फ्यामिलीमा हुर्केका छौँ, त्यसले गर्दाखेरि हाम्रो इन्डिभिजुअल व्यक्तिहरूको चाहिँ फरक हुन्छ त्यो लिने शक्तिहरू भनौँ न होइन, पर्सिभ गर्ने कुराहरू।
सामान्यतया हजुर, एभरेजमा भन्न खोजेको नि।
त्यसले गर्दाखेरि कुनै पनि बालबालिकाहरूलाई चाहिँ हामीले कुराहरू गर्दाखेरि उहाँहरूको चाहिँ यो देखिएको साइकोलोजिकल प्रब्लम, साइकोसोसियल प्रब्लमहरूमा चाहिँ हामीले चाहिँ एउटा चाहिँ उनीहरूलाई चाहिँ क्ले वर्कहरूबाट पनि हामीले चाहिँ एक्सप्रेस गराउन सक्छौँ। एउटा हामीले ड्रइङको थ्रुबाट सबैभन्दा एकदम मोस्ट इफेक्टिभ भनेको चाहिँ ड्रइङ हुन्छ, किनभने बच्चाहरूले चाहिँ एकदमै चित्र बनाउन मन पराउनुहुन्छ होइन। त्यसले गर्दाखेरि उहाँहरूले जस्तो उहाँहरूको त्यो मनमा आएको हुन्छ नि त्यो नै ठ्याक्कै एक्ज्याक्ट उहाँहरूले चाहिँ उतारिदिनुहुन्छ कि ड्रइङले गर्दाखेरि।
ए।
अनि प्लस त्यो ड्रइङ गर्दाखेरि उसले कस्तो कलर बढी युज गरेको छ कि त्यो कलरमा पनि हामीले चाहिँ बढी त्यो ध्यान दिनुपर्छ। उसले चाहिँ एकदमै डार्क कलरहरू युज गरेको छ कि ब्ल्याक कलर युज गरेको छ कि होइन, त्यस्तो कुराहरूले पनि हामी चाहिँ ऊ त्यो बालबालिकाको मनस्थितिमा चाहिँ यस्तो छ भनेर हामीले चाहिँ अनुमान लगाएर चाहिँ
हजुर, तपाईँले अत्यन्तै महत्त्वपूर्ण कुरा गर्नुभयो।
हजुर
जसले आफ्नो एक्सप्रेसन देखाउन सक्दैन र उसलाई ड्रोइङ दियो भने, ड्रोइङ गर्न दियो भनेदेखि उसले आफूलाई मनमा लागेको कुरा चित्र मार्फत प्रष्ट उतार्न सक्छ।
हजुर
तपाईँ यही भन्दै हुनुहुन्थ्यो होइन?
एकदम एकदम हजुर।
र बढी डार्क गर्यो भने के हुन्छ त्यो?
जस्तो उसले डार्क कलरहरू गरेको छ, जस्तो कालोहरू बढी युज गरेको छ भने चाहिँ उसको मनमा चाहिँ केही छ क्या, केही फियर अथवा केही उसले चाहिँ भन्न खोजिरहेको छ, केही उसको मनभित्र चाहिँ अनेक किसिमको त्यो कुराहरू चाहिँ छ भनेर हामीले चाहिँ बुझ्नुपर्छ।
कालो बढी गर्यो भने के त्यो 7वटा कलर अनुसार फरक फरक हुन्छ, त्यस्तो हुन्छ के हुन्छ त्यो?
हजुर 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 हजुर, फरक फरक हुन्छ।
जस्तै भनिदिनुहोस्, रातो भयो भने के होला, कालो भयो भने के हुन्छ?
हजुर
किनभने यो त अहिले धेरैलाई तपाईँले एउटा धेरै महत्त्वपूर्ण कुरा गर्नुभयो। अब अभिभावकले हाम्रो टिभी हेरिसके पछाडि अवश्य पनि गर्नुहुन्छ होला भन्ने लाग्छ मलाई।
हजुर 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 हजुर
के के हुन्छन् कलरहरू हेरिसके पछाडि उहाँहरूले एनालाइसिस गर्न सक्नुहोला बच्चाको होइन मानसिक प्रभाव कस्तो अथवा उसको मनमा के चलिरहेछ भन्ने कुरो चाहिँ उहाँहरूले पत्ता लगाउन सक्नुहुन्छ होला।
हजुर हजुर हजुर
भनिदिनुहोस् त, जस्तो एकदम कालो भयो भने डर भयो।
हजुर। ओ डरहरू, फियरहरू छ उसको मनमा चाहिँ एकदमै फियर छ भन्ने कुराहरू हामी बुझ्न सक्छौँ होइन। अनि रेड कलर उसले चाहिँ बढी युज गर्छ भने ऊ चाहिँ एकदमै त्यो एग्रेसिभ टाइपको हुन्छ नि, त्यस्तो किसिमको चाहिँ हामीले चाहिँ ऊ बच्चा चाहिँ एकदमै एग्रेसिभ टाइपको छ भनेर पनि बुझ्न सक्छौँ। इभन तपाईँले चाहिँ बच्चाले चाहिँ यो कोर्दाखेरि नि यसरी सफ्ट कोरेको छ कि उसले चाहिँ एकदम गाढा यस्तो गरेर त्यसमा पनि चाहिँ त्यो हुन्छ क्या, बालबालिकाहरूको एक्सप्रेसन हुन्छ भनेर हामीले चाहिँ भन्छौँ कि।
हजुर हजुर, जस्तो सफ्ट कोर्यो भने के हुन्छ, डार्क कोर्यो भने के हुन्छ?
जस्तो उसले चाहिँ रिपिटेडली एउटै चित्रमा चाहिँ रिपिटेडली ऊ गरिरहेछ भने चाहिँ ऊ चाहिँ केही कुरा भन्न खोजिरहेछ होइन, तर उसले भन्न सकिरहेको छैन क्या।
ए ए ए ए
त्यो भन्नु खोजेको चाहिँ उसले चाहिँ अब मसँग राम्रोसँग उसले चाहिँ मलाई ट्रस्ट नगरेको नि हुनसक्छ एक नम्बरमा होइन, कुनै अनि त्यो ट्रस्ट भइसकेपछि मात्रै त उसले आफ्नो कुराहरू खोल्छ नि त होइन। त्यसले गर्दाखेरि चाहिँ ऊ चाहिँ भन्न खोजिरहेछ तर उसले वे पाइरहेको हुँदैन कि। त्यसको मतलब चाहिँ त्यो वे नपाउँदाखेरि चाहिँ अब हामीले चाहिँ उसलाई चाहिँ अब ड्रइङबाट उसले गर्न सकेन भने हामी प्ले पनि युज गर्न सक्छौँ। प्ले थेरापी हामी चाहिँ अब मैले यहाँ अब ल्याउन पाइनँ होइन, त्यो अझै देखाउनु पाए भए अझै राम्रो हुन्थ्यो। हामी चाहिँ सानसानो गुडियाहरूको त्यो काठको त्योहरू बनाएर प्लेहरूकोबाट पनि उहाँहरूलाई चाहिँ उहाँहरूको फिलिङ्सलाई चाहिँ हामी एक्सप्रेस गराउन चाहिँ गर्न सक्छौँ।
जस्तै भनिदिनुहोस् न, हामीले देखाउन नपाए पनि कसरी गर्नुहुन्छ त्यो चाहिँ? जस्तो यहाँनिर एउटा कुरा भनिहालौँ, कुनै बच्चाले कपीमा यसरी एकदम बल लगाएर कोरेको छ भने त्यो बच्चाले केही भन्न खोज्दैछ, त्यो कुरा हामीले बुझ्न पर्यो।
हजुर, खोजेको एक्ज्याक्टली, एकदमै एकदमै हजुर,
पक्कै पनि अभिभावकले यो कुरामा ध्यान दिनुहुन्छ होला। र नर्मल्ली यसरी कोर्यो भने त्यस्तो धेरै ठुलो समस्या होइन होला।
छैन, हजुर,
र डार्क अलिक बढी कालो बनायो भनेदेखि पनि प्रब्लम छ, रेड गर्यो भनेदेखि एग्रेसिभ जस्तो त्यस्तो।
हजुर हजुर, अलिकति एग्रेसिभ टाइपको, रिसा टाइपको भनेर हामीले बुझ्छौँ।
अनि अरू कलरको जस्तो ब्लूको केही हुन्छ अथवा,
हजुर हजुर, ब्लूहरूको चाहिँ अब नर्मल हामीले भने जस्तै शान्तकै कुराहरू नै गर्छौँ होइन। गर्दाखेरि चाहिँ बढी चाहिँ हजुर, र चाहिँ रिपिटेडली चाहिँ उसले चाहिँ अब जस्तै एउटा स्याउ बनाएको छ भने त्यो स्याउलाई चाहिँ उसले 3-4 चोटि यसरी कोरेको छ भने चाहिँ there is something रङ भनेर हामीले बुझ्नुपर्छ कि एकदमै।
तर जस्तो डार्क भयो भने, रेड भयो भने र बुझ्नु पर्यो। तिनवटा कुरा मेजर कुरा उहाँले भन्नुभयो, बच्चाले डार्क कलरको त्यस्तो ड्रइङ गरेको छ भने बच्चाको मनमा डर छ, त्यो कुरा ध्यान दिनु पर्यो अभिभावकले।
हजुर, हजुर, एकदमै, हजुर
रेड भयो भने ऊ बढी एग्रेसिभ भयो भन्ने बुझ्नु पर्यो।
हजुर, एक्ज्याक्टली,
र कुनै उसले ड्रइङ गरेको छ त्यो चाहिँ रिपिट गरेको गरे, त्यो पनि फोर्स लगाएर एकदम बल लगाएर गऱ्यो भने पनि बच्चाको मनमा केही छ भन्ने कुरा बुझ्नु पर्यो है।
हजुर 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 हजुर
अनि फ्लेक्स त्यो जस्तो गुडियाको कुरा गर्दै हुनुहुन्थ्यो नि, हामीले त्यो ल्याउन पाएनौँ, हामीले अफेयरमा पनि कुराकानी गर्दै थियौँ, त्यो पनि बताइदिनुहोस् न, कति बुझ्नुहुन्छ हाम्रो दर्शकहरूले, त्यो चाहिँ कसरी गर्नुहुन्छ?
हजुर हजुर हजुर, ए हजुर, यो यस्तो, यो चाहिँ बच्चाहरूको त्यही फिलिङ्स एक्सप्रेस गर्ने कुराहरू अन्तर्गत भयो होइन। अब कुनै पनि भाइ बहिनीहरूले चाहिँ अब आफ्नो मनमा भएको कुराहरू भन्न सक्नुहुन्न, उहाँहरूले चाहिँ अब अप्ठ्यारो भइरहेको बेलामा चाहिँ हामी चाहिँ त्यो प्ले थेरापीहरूबाट चाहिँ हामीसँग चाहिँ विभिन्न किसिमको गुडियाहरू हुन्छ। उसले चाहिँ अब त्यहाँ चाहिँ अब फ्यामिलीको पनि हुन्छ, अरू विभिन्न किसिमको हामीसँग छ। उसले चाहिँ कसरी चाहिँ त्यसलाई चाहिँ राख्छ। अब जस्तो म एउटा इक्जाम्पल दिन चाहन्छु, यो भूकम्पको चाहिँ होइन, अरू नै कुनै एउटा बच्चा हुनुहुन्थ्यो होइन, उहाँ चाहिँ अब फ्यामिलीबाट छुट्टिनु भएको थियो होइन। अनि फ्यामिलीबाट छुट्टिनु भएको थियो, अनि त्यसले गर्दाखेरि चाहिँ ऊ चाहिँ नबोल्ने क्या, एकदमै बोल्नलाई चाहिँ अप्ठ्यारो हुने, बोल्नलाई चाहिँ गाह्रो हुने। अनि त्यसले गर्दाखेरि चाहिँ हामीले के गर्यौँ भन्दाखेरि हामीले चाहिँ त्यो हामीसँग भएको जुन त्यो प्लेको त्यो के भन्छ त्यो ठ्याक्कै भन्न आएन अहिले, त्यो मान्छेहरूको जस्तो त्यो हुन्छ क्या हामीसँग, मान्छेकै सेपको हुन्छ, काठको हामीले बनाएको हुन्छ, त्यहाँ घर पनि हुन्छ, मान्छे हुन्छ, ग्राउन्ड हुन्छ, सबै एउटा बच्चाले चाहिने कुराहरू हुन्छ। अनि उसले चाहिँ के गर्यो भनेर भन्दाखेरि चाहिँ उसले चाहिँ फ्यामिलीको चित्र बनायो क्या, उसको फ्यामिलीलाई यहाँ राख्यो, उसको बुवालाई यहाँ राख्यो, अनि अलिक पर उसको अङ्कललाई राख्यो, त्यस्तोहरू उसले चाहिँ त्यसरी राख्छ। अनि त्यो बुझेपछि चाहिँ अनि उसले चाहिँ आफ्नो सानो बहिनीलाई चाहिँ उसँगै राख्यो, अनि उसलाई चाहिँ यता पर राख्यो भनेपछि ऊ किन उसको बहिनीलाई चाहिँ फ्यामिलीसँगै राख्छ, उसलाई चाहिँ किन पर राख्यो भनेर भन्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ हामीले अब उसँग कुरा गर्नुपर्छ कि किन चाहिँ ऊ चाहिँ, किनभने उसको फ्यामिलीसँग त ऊ हुनु पऱ्यो नि त, के अरे बहिनी ऊ उसको आमा बुवासँग छ भने त ऊ पनि त त्यहीँ हुनु पऱ्यो नि त।
ए ए ए ए ए हुनु पर्यो।
तर उसले चाहिँ आफूलाई किन यहाँ पछाडि राख्यो भन्दाखेरि चाहिँ अनि उसले चाहिँ पछि हामीले कुरा गर्दै गर्दै कुरा गर्दै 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 गर्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ के प्रब्लम देख्यो भन्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ उसको ऊ त्यहाँबाटै चाहिँ नै चाहिँ ऊ अब्युज भएको थियो क्या।
ए ए परिवारबाट जब ऊ छुट्यो अथवा प्यारेन्ट्सबाट जब ऊ अन्त्य बस्न थाल्यो त्यसपछि उसमा चाहिँ समस्या देखियो।
समस्याहरू आयो होइन। त्यसले गर्दाखेरि चाहिँ पछि हामीले कुराहरू गर्दै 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 जाँदा चाहिँ ऊ चाहिँ दुर्व्यवहारमा परेको रहेछ परिवारबाटै होइन। त्यस्तो कुराहरू चाहिँ प्लेहरूबाट चाहिँ हामीले एकदमै
हजुर, यो बेलामा नि, यो त अलिकता प्रसङ्गभन्दा बाहिर गएको कुरा भयो, यो बेलामा चाहिँ बालबालिका अथवा बच्चाहरू भनौँ परिवारसँगै बस्नको लागि कति जरुरी छ?
हजुर हजुर जस्तो एउटा हजुर हजुर
किनभने जस्तो काठमाडौँको हकमा कुरा गर्ने हो भनेदेखि जति पनि जागिर खाने होइन जब गर्ने व्यक्तिहरू हुनुहुन्छ त्यो चाहिँ कम्तीमा पनि बालबालिकालाई कुनै अप्ठ्यारो नपरोस् भनेर उहाँहरूले चाहिँ आफ्नो आमा बुबाको साथमा चाहिँ गाउँमा लगेर छोडिदिने होइन, र उहाँहरू काठमाडौँ बसिरहेको पनि धेरै बालबालिकाहरू धेरै अभिभावकहरू भेटिन्छ।
एकदमै हजुर एकदमै एकदमै यो अवस्था भनेको चाहिँ यस्तो बालबालिकाहरूले चाहिँ यति चाहिँ इमोसनल सपोर्ट खोज्ने अवस्था हो कि एक किसिमको इन्टिमेसी भन्छौँ नि हामीले, त्यो खोज्ने अवस्था हो।
यो गर्नु चाहिँ गलत भयो होइन?
यतिखेर चाहिँ हामीले चाहिँ आफ्नो बालबालिकाहरूलाई चाहिँ आफूभन्दा टाढा चाहिँ राख्न हुँदैन। भोलि चाहिँ त्यही टाढा राख्दाखेरि चाहिँ उसमा अर्को किसिमको समस्याहरू आउन सक्छ क्या। उसले चाहिँ जुन मेरो कुरा बुझेन, मलाई चाहिँ यतिखेर चाहिँ जतिखेर चाहिँ मैले मेरो बाबुआमाको साथ खोजेको थिएँ त्यतिखेर मैले पाइनँ। इभन 10-11 वर्षको बच्चाले त भन्न सक्छ नि, बुवा आमाको चाहिँ आफ्नो होला, समस्याहरू होला, उहाँले लगेर हजुरआमा, हजुरबुवा अथवा अन्य परिवारसँग राखिदिनु भयो, तर उहाँले चाहिँ पछि चाहिँ एक्सप्रेस गर्न सक्नुहुन्छ। त्यो भनेको लङ टर्म इफेक्ट हो क्या।
तपाईँसँग कार्यक्रम चलाउनुभन्दा अगाडि, स्टुडियोमा छिर्नुभन्दा अगाडि मेरोसँग एकजना दिदी भेट हुनुभएको थियो। उहाँले भन्दै हुनुहुन्थ्यो, उहाँ काठमाडौँ बस्नुहुन्छ तर उहाँको परिवार वीरगन्ज, र उहाँले चाहिँ यो आफ्टर सक लगातार गइसके पछाडि झन् बच्चा डराउनु, बच्चालाई नर्मल पार्नको लागि चाहिँ उहाँले बच्चालाई वीरगन्ज छोडिदिएर आउनुभयो र त्यस पछाडि चाहिँ उसले अलिक फरक खालको बिहेभ देखाउन थाल्यो आफ्नो हातमा, त्यस पछाडि सबै ठाउँमा मम्मी ड्याडी मात्रै लेख्न थाल्यो भन्दै हुनुहुन्थ्यो।
हो, एक्ज्याक्टली, हो, एक्ज्याक्टली, एकदमै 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 राम्रो तपाईँले कुरा उठाउनुभयो।
सायद यही कारणले गर्दाखेरि होला।
मैले अघि पनि भनिसकेँ कि यो बेलामा भनेको चाहिँ बच्चाहरूलाई चाहिँ आमा बाउसँगै नै राख्नुपर्छ र त्यो नर्मलाइजेसनको कुराहरू नै हामीले चाहिँ एकदमै गरिराख्नुपर्छ कि यतिखेर चाहिँ हामीले चाहिँ छुट्याउनु हुँदैन, किनभने उसले चाहिँ अब भोलि चाहिँ उसले चाहिँ हातमा मम्मी ड्याडी लेख्नुको मतलब चाहिँ ऊ आफ्नो बुवा आमाको अगाडि बस्न कति चाहिराखेको रहेछ। हामी एकदम नर्मल मान्छेले नि त हामी बुझ्न सक्छौँ नि त। उसले चाहिँ एउटा सानो बच्चीले चाहिँ मम्मीको याद आएपछि मम्मी भनेर उसले हातमा लेख्छ भनेपछि त तपाईँ आफै इमेजिन गर्नुहोस् न, उसले चाहिँ आफ्नो आमाको त्यो न्यानोपन कति खोजिरहेको रहेछ त, होइन? त्यसले गर्दाखेरि ऊ त्यो न्यानोपनमै मात्रै पनि ऊ आफूलाई एकदमै सुरक्षित महसुस गर्छ कि, होइन? अब त्यो कुरालाई चाहिँ हामीले बेलामै ट्रिट गरेनौँ भने त्यसले चाहिँ हामीलाई चाहिँ पछाडि गएर चाहिँ हामीलाई चाहिँ असर गर्न सक्छ कि त्यो बालबालिकामा चाहिँ।
हजुर, कस्ता कस्ता खालका समस्याहरू देखा पर्न सक्छन् शाहजी हामीले यो बेलामा बाल मनोविज्ञान बुझेनौँ भने?
उनीहरूको चाहिँ सबैभन्दा चाहिँ एकदमै बच्चाहरू चाहिँ इन्ट्रोभर्ट भएर जाने, नबोल्ने, होइन, आफूमा मात्रै सेल्फ सेन्टर भएर बस्ने, अनि उनीहरूको चाहिँ ध्यान केन्द्रित हुन नसक्ने, उहाँहरूको पढाइहरूमा पनि समस्याहरू हुँदै जाने, अनि एक किसिमको अब एग्रेसिभ एकदमै त्यस्तो किसिमको पनि हुँदै जानेहरू गर्छ भने कसै कसैलाई चाहिँ अब त्यो फियर नै भित्र पसिसकेपछि जे कुराहरूमा पनि डराउने, अब अलिकति केही यस्तो हल्लिएको देख्यो भने पनि डराउने, त्यस्तो किसिमको समस्याहरू चाहिँ लङ टर्मसम्म चाहिँ पुग्न सक्छ।
अहिले त देखिन्छ है, केही हल्लियो भने पनि भुइँचालो आयो भनेर आमा बाबुको काखमा बालबालिकाहरू गइहाल्ने एकैचोटि।
हजुर हजुर हजुर
कुर्ची हल्लाउँदाखेरि पनि त्यो समस्या देखिने, टिभीमा अलिकता ठुलो साउन्ड हुँदाखेरि पनि त्यस्तो देखिने, त्यो खालको समस्या चाहिँ अहिले देखिराखिएको छ।
हजुर, एकदमै छ। हजुर
अनि हामीले अहिले कुरा गर्न भुलेको जस्तो 6 देखि माथिका जोसँग हामीले सिधै कुराकानी गर्न सक्छौँ, वार्तालाप गर्न सक्छौँ, उनीहरूलाई चाहिँ कसरी ट्रिट गर्नुपर्छ?
हजुर, एकदम,
जस्तो यहाँले अघि भन्नुभयो नि, त्यो हामीले गुडियाका कुराहरू पनि गऱ्यौँ, त्यस पछाडि गएर ड्रोइङका कुराहरू पनि गऱ्यौँ, यो त आफ्नो एक्सप्रेसन देखाउन नसक्नेलाई भयो, देखाउन सक्नेलाई चाहिँ कसरी गर्ने?
हजुर हजुर, हो हो, हजुर, देखाउन सक्नेलाई चाहिँ अब हामीले चाहिँ त्यो सिचुएसन हेरेर, होइन, जस्तो अब इन्डिभिजुअल कुरा गर्ने हो कि, होइन, अब ग्रुपमा राखेर कुरा गर्ने हो कि, हामीले चाहिँ इन्डिभिजुअल काउन्सिलिङहरू पनि गर्छौँ, ग्रुप काउन्सिलिङहरू पनि गर्छौँ। जस्तो अब यो भुइँचालो आएको समयमा चाहिँ हामीले ग्रुप काउन्सिलिङहरू चाहिँ बढी हामीले गर्छौँ, होइन, किन भन्दाखेरि सबैजनाको मनमा चाहिँ भुइँचालो आइसकेपछिको जुन डर छ नि, हामी 10-12 जना बालबालिकाहरू एकै ठाउँमा राख्छौँ अनि उहाँहरूलाई चाहिँ भुइँचालो भनेको यो हो, यसरी हो भनेर चाहिँ जुन नर्मलाइजेसनको कुराहरू गरेर ग्रुप काउन्सिलिङहरू पनि गर्न सक्छौँ, होइन। अब ग्रुप काउन्सिलिङहरूबाट नभएकोहरूलाई चाहिँ इन्डिभिजुअल काउन्सिलिङहरू गरिसकेपछि उहाँहरूलाई चाहिँ जस्तो अब थेरापीहरू, अब जस्तो रिल्याक्सेसनहरू पनि हामीले गराउन सक्छौँ, अथवा उनीहरूलाई चाहिँ त्यो रिल्याक्सेसन गराउने चाहिँ हाम्रो एउटा के भन्छ माध्यम विधि हो, एउटा रिल्याक्सेसन विधि हो, जसले चाहिँ हाम्रो शरीरलाई चाहिँ एकदम रिल्याक्स गरेर हाम्रो माइन्ड बडी सबैलाई चाहिँ एकदम आरामको महसुस गराउँछ, जसले गर्दाखेरि चाहिँ हाम्रो शरीरभित्र भएको तनावहरूलाई चाहिँ हामीले चाहिँ बिस्तारै एकदमै एकदम हजुर हजुर, अभिभावकहरूले चाहिँ अब एकदमै उहाँहरूलाई चाहिँ अप्ठ्यारो महसुस भइरहेछ भनौँ न, यो एक किसिमको ट्रमा भनौँ न, तनाव, एक किसिमको तनाव उहाँहरूलाई चाहिँ आइराखेको छ भने सिम्पल रिल्याक्सेसनहरू उहाँहरूले गर्न सक्नुहुन्छ।
त्यो चाहिँ कसरी गर्नुहुन्छ? त्यस्तो अभिभावकले गर्न सक्नुहुन्छ घरमा बसेर? प्लिज कसरी गर्ने सिकाइदिनुहोस्। होइन, मैले अभिभावकले भन्दा पनि अभिभावकले आफ्नो बालबालिकालाई तपाईँले भन्नुभएको जस्तो जुन थेरापीको कुरा गर्नुभयो नि, त्यो गराउन सक्छन् घरमा?
हजुर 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 हजुर, सक्नुहुन्छ। उहाँहरूलाई चाहिँ जस्तो बच्चाहरूलाई चाहिँ इमेजिनेरी मेथडबाट चाहिँ हामीले बच्चाहरू चाहिँ त्यो इमेजिनहरू गरेर चाहिँ, होइन, बढी रमाउनुहुन्छ।
जस्तै?
जस्तो बच्चाहरूलाई चाहिँ आँखा चिम्म गर्न लगाएर चाहिँ अनि उसलाई मनपर्ने कुराहरू पहिला सुरुमा चाहिँ लामो सास फेर्न लाउने होइन, 2-3 चोटिसम्म, अनि एकदम उसलाई चाहिँ एकदम रिल्याक्स्ड फिल गर्न लगाउने, एकदम आरामसँग उसलाई चाहिँ कसरी कम्फर्ट हुन्छ, अब यसरी बसेर कम्फर्ट हुन्छ कि सुतेर कम्फर्ट हुन्छ कि त्यो पोजिसनमा लगाउने। अनि त्यसपछि उसलाई चाहिँ त्यो राम्रो राम्रो कुराहरूबाट चाहिँ तिमी यहाँ गइरहेछौ, तिम्रो यो उसको कुराहरूलाई चाहिँ होइन, तिम्रो मनपर्ने फ्रुट यो हो, तिम्रो यो हो बुक भनेर उसलाई चाहिँ के के कुराहरूमा चाहिँ राम्रो एकदम पोजिटिभ कुराहरू मात्रै गराउने क्या।
अर्थात् बालबालिकालाई के के कुराहरू मनपर्छ, के के कुराहरू मन पर्दैन भन्ने कुरा सबैभन्दा धेरै जानकार कोही हुन्छ भने उसको अभिभावक हुन्छ।
एकदम।
र त्यो रिल्याक्स फिल गराउनको लागि आँखा चिम्म गराउने, सास फेराउने, लामो सास तान्न लगाउने र त्यस पछाडि बालबालिकालाई अथवा उसको छोराछोरीलाई जे जे कुराहरू बढी मनपर्छ, जस्तो कसैलाई साइकल चलाउन मनपर्छ उदाहरणको लागि भने तिमीले बाबु अहिले साइकल चलाइरहेछौ, उसलाई आँखा चिम्म गर्न लगाएर महसुस गर।
महसुस गर, तिमीले साइकल चलाएको महसुस गर, अनि तिम्रो साथी भेट्यौ, वाउ तिमी साथीसँग कुदिरहेछौ, रमाइरहेछौ, अनि तिमीलाई मनपर्ने ठाउँमा ग्राउन्डमा गएर खेल्यौ, त्यहाँ तिम्रो अरू साथीहरू आयो भनेर उसलाई चाहिँ एकदमै त्यो खुसीको क्षणमा क्या, खुसीको त्यो उसमा चाहिँ हामीले चाहिँ लगाउँदा भए पनि एकछिन पठाउँदा भनौँ न, उसले चाहिँ एकदमै त्यो उसमा भएको जुन त्यो नेगेटिभ इनर्जीहरू हुन्छ नि त्यसलाई चाहिँ त्यो पोजिटिभ हाम्रो त्यो त्यतिखेर चाहिँ हाम्रो उसले चाहिँ पोजिटिभ इनर्जी त्यो पैदा गर्न थाल्छ कि। अनि त्यसले गर्दाखेरि त्यो नेगेटिभ इनर्जीलाई चाहिँ उसले चाहिँ त्यो हिल गर्दै जान्छ कि। अनि त्यसले गर्दाखेरि त्यो आउँदाखेरि चाहिँ एकदमै ऊ एकदम रिल्याक्स्ड भएको फिल हुन्छ होइन। सँगसँगै अर्को चाहिँ सेफ, तिमी चाहिँ सेफ छौ अथवा त्यो भन्ने कुराहरू पनि हामीले चाहिँ गर्न सक्छौँ कि। अब त्यो ठ्याक्कै अब
त्यो त अब प्र्याक्टिकल गर्ने कुरा हो। खै तैपनि मलाई लाग्छ अभिभावकहरूले धेरै कुरा बुझ्नुभयो होला र आफ्नो बालबालिकालाई त्यो यदि समस्या छ भने।
हजुर हजुर। एउटा कुरा मलाई एड गर्नु मन लाग्यो अभिभावककै कुरा आउँदा, अहिले चाहिँ स्पेसल्ली बच्चाहरूले चाहिँ के भन्नुहुन्छ भने सपनामा म्याक्सिमम् सपनामा चाहिँ उहाँहरूलाई आउँछ क्या, भुइँचालो गएको, कुदेको, दौडेको होइन।
हजुर।
अनि त्यो कुराहरू चाहिँ भाइ बहिनीहरूले हाम्रो बालबालिकाहरूले एक्सप्रेसन गर्नुहुन्छ भने उहाँहरूलाई कहिले पनि अभोइड नगरिदिनुहोस् भनेर म भन्छु। किन भन्दाखेरि चाहिँ ए यो आइरहेछ भइरहेछ खालि यही मात्रै कुरा सुनाउँछ भनेर हामीले अभोइड नगर्ने, उसले भनेको कुराले चाहिँ उसलाई चाहिँ हामीले सुनिदिने क्या होइन।
ए ए।
किनभने उसले चाहिँ फ्रिक्वेन्टली त्यही मात्रै सपना देख्छ, त्यही मात्रै उसलाई चाहिँ एकदमै आइरहन्छ त्यो किसिमको नाइटमेयर भनेपछि त्यहाँ चाहिँ एकदमै प्रब्लम हुन्छ भन्ने कुराहरू पनि हामीले चाहिँ याद गर्नुपर्छ। किनभने सपनाको कुरा त हो नि भनेर हामीले एकदम नर्मल लिएर हामीले अभोइड गरिरहेको हुन्छ नि, तर त्यही कुरालाई चाहिँ हामीले राम्ररी त्यतिखेर चाहिँ हामीले सुनिदिएनौँ, हाम्रो भाइ बहिनीको कुराहरू हामीले सुनिदिएनौँ भने पछि गएर चाहिँ त्यसले पनि एकदमै लङ टर्म असर चाहिँ गरिरहेको हुन्छ।
हजुर, हामी थेरापीकै कुरा गर्दै थियौँ र बिचमा उहाँले भन्नुभयो जस्तै सपनामा कुनै बालबालिकाले लगातार त्यस्ता खालका सपनाहरू देखेका छन्, भोलिपल्ट आफ्नो अभिभावकसँग सेयर गरे भने त्यसलाई कृपया अभोइड नगरिदिनु होला भन्ने उहाँको अनुरोध छ। हामी पनि अनुरोध गर्न चाहन्छौँ। र अर्को कुरा जस्तो यहीँ टुँडिखेलमा म देख्दै थिएँ मानसिक यो फ्रेस गराउनको लागि भनौँ, बालबालिकालाई तनाव कम गर्नको लागि चाहिँ फुटबल खेला भन्ने कति समाचार मैले पढिरहेको थिएँ। त्यस्तै गरी पारस खड्कासँग चाहिँ क्रिकेट खेलाइरह भन्ने समाचार पढिरहेको थिएँ।
हजुर हो, हजुर हजुर
र म आफै पनि रिपोर्टिङको क्रममा जाँदाखेरि एउटा संस्थाले गीत गाएर होइन त्यो बालबालिकालाई चाहिँ रिफ्रेस गराइरहेको देखिरहेको थिएँ।
हजुर
यस्तो काम तपाईँहरूले पनि गर्नुभयो होइन?
हजुर। हामीले पनि गऱ्यौँ होइन, हाम्रो अर्गनाइजेसनको थ्रुबाट पनि हामीले गरिराखेका छौँ। प्लस अहिले चाहिँ
र म यो कुरा किन गरिरहेको छु भने घरमा अभिभावकले गर्न सक्नुहुन्छ यस्ता कुराहरू।
हजुर एक्ज्याक्टली एकदमै होइन। हामीले चाहिँ अहिले यो टुँडिखेलमा चाहिँ यो first aid psychological first aid शिविरै हामीले गरिराखेका छौँ र जो कोही पनि यो भूकम्प पछाडि मानव सामाजिक समस्यामाबाट त्रसित हुनुहुन्छ अथवा त्यो समस्याबाट चाहिँ पीडित हुनुहुन्छ भने उहाँ त्यस्ता व्यक्तिहरूलाई चाहिँ हामी चाहिँ आह्वान गर्छौँ। हामी चाहिँ फ्रीमा हामीले चाहिँ यो मनोवैज्ञानिक पद्धतिबाट चाहिँ हामीले चाहिँ उपचारहरू गरिराखेका छौँ। त्यसमा चाहिँ तपाईँहरू आउनुहोस्, सहभागी हुनुहोस् भनेर चाहिँ हामी चाहिँ म यही कार्यक्रमबाट चाहिँ म आह्वान गर्छु।
हजुर, त्यो तपाईँको चाहिँ जस्तो नि त्यहाँ तपाईँहरूले काउन्सिलिङ गरिरहँदाखेरि चाहिँ जति हामीले अहिले कुरा गऱ्यौँ नि त्यस्तै यस्तै खालका समस्या हो, त्योभन्दा केही त्यस्तो फरक खालको त्यो केही देखिएको छैन है?
हजुर एकदमै एकदमै छैन, एकदमै म्याक्सिमम् जति पनि अस्ति म शनिबार चाहिँ म होल डे नै बसेको थिएँ होइन, जति पनि व्यक्तिहरू आउनुहुन्छ उहाँहरूले डर हटाउने ठाउँ यही हो भनेर आउनुहुन्छ क्या, एकदम साधारण भाषामा। किनभने उहाँहरूलाई त थाहा छैन नि त यो त मनोसामाजिक समस्या हो अथवा साइकोलोजिकल प्रब्लम हो भन्ने कुराहरू त उहाँहरूलाई थाहा छैन। डर हटाउने ठाउँ यही हो भनेर भन्नुहुन्छ होइन। अनि हामीले चाहिँ हो यस्तो यस्तो हो भनेर उहाँहरूलाई चाहिँ हामीले इन्डिभिजुअल काउन्सिलिङ गर्ने हो कि ग्रुपमा राखेर गर्ने हो कि भनेर हामीले चाहिँ हाम्रो साथी भोलिन्टियर साथीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ गरिराख्नु भएको छ।
हजुर, एउटा कुरा नि तपाईँले अघि भन्नुभएको थियो नि, जस्तो ठाउँ पछि त्यहाँको वातावरण पछि र त्यहाँको संस्कृति अनुसार चाहिँ के हुन्छ भन्दाखेरि फरक फरक त्यस्ता खालका समस्याहरू देखिन सक्छ होइन।
हजुर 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 हजुर।
सामान्यतया नेपाल भनेको हिमाल, पहाड र तराई हो होइन।
तराई। हजुर
यो भूकम्प आइसके पछाडि हिमाली क्षेत्रका बालबालिकामा कस्ता खालका समस्याहरू देखिन सक्छन्, पहाडीको कस्तो अथवा तराईकोमा कस्तो? तराईमा त त्यो धेरै प्रभाव परेको छैन, खैर तैपनि कस्ता खालका समस्याहरू देखिन सक्छ?
हजुर। जस्तो अब मैले यो भूकम्प पछाडि नै म चाहिँ दुई चारवटा ठाउँ पनि जिल्लाहरू घुम्नेमा पनि गएको थिएँ होइन। त्यसले गर्दाखेरि चाहिँ जति पनि अब जुन एकदम मोस्ट अफेक्टेड एरियाहरू छ नि, उहाँहरूमा चाहिँ बच्चाहरूमा चाहिँ अब इभन सिन्धुपाल्चोककै कुराहरू गर्न जाँदाखेरि चाहिँ बच्चाहरूसँग कुरा गर्दाखेरि हाम्रो स्कुल बन्दैन, हामी कहाँ पढ्ने भन्ने किसिमको कुराहरू उहाँहरूले गर्नुहुन्छ कि होइन। अब त्यसले गर्दाखेरि चाहिँ अब ठाउँ अनुसार त उहाँहरूको त फरक नै हुन्छ।
कल्चरले चाहिँ कसरी फरक पार्छ, संस्कृतिले चाहिँ?
हजुर, संस्कृतिले पनि कसरी फरक पार्छ भनेर भन्दाखेरि चाहिँ अब हामीले चाहिँ बालबालिकाहरूलाई चाहिँ कसरी चाहिँ हाम्रो चाहिँ त्यो सोसलाइज भएको छ होइन, त्यही अनुसार चाहिँ अब कति कुराहरूमा चाहिँ हाम्रो संस्कृतिले पनि त्यो एडप्ट गरेको हुन्छ क्या। अब मलाई चाहिँ डर लाग्यो भनेर भन्दाखेरि चाहिँ हामी चाहिँ धामी झाँक्रीतिर पनि जान्छौँ नि त अहिलेको सिचुएसनमा त होइन। त्यो पनि त हाम्रो कल्चरले एक्सेप्ट गरेको कुरा हो नि त, त्यसलाई चाहिँ हामी बियोन्ड the culture त हामी जान सक्दैनौँ होइन। त्यसले गर्दाखेरि चाहिँ त्यस्ता कुराहरूलाई पनि कहिलेकाहीँ चाहिँ यो साइकोलोजीमा चाहिँ हामीले चाहिँ
अर्थात् तपाईँ यो भन्दै हुनुहुन्छ जस्तो हामी कहाँ जुन धामी झाँक्री लगाएर अझै पनि त्यो झारफुक गरेर उपचार गर्दै आइरहेका छौँ हामीले, त्यो खालको पनि अझै पनि देखिन्छ। सबैलाई अस्पताल जानुपर्छ भन्ने छैन, अथवा कसरी निको हुन्छ त्यो आफ्नो ठाउँमा होला निको भयो भन्ने पनि सुनिन्छ। त्यस्तो ठाउँमा चाहिँ यो साइकोलोजिकल प्रब्लम भए भएर धामी झाँक्री कहाँ लगेर फुक दिए जस्तो गऱ्यो भने पनि समस्या समाधान हुनसक्छ।
त्यो भनेको यस्तो हो कि मनको शान्ति हो क्या।
ए
किनभने साइकोलोजीले चाहिँ जहिले पनि होइन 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 होइन, एकदम एकदमै हो, एक्ज्याक्टली।
फेरि यसको अर्थ धामी झाँक्रीलाई हामीले प्रमोट गर्न खोजेको चाहिँ होइन, कृपया त्यसरी नबुझिदिनु होला। हजुर।
किनभने साइकोलोजीले चाहिँ ट्रेडिसनल हिलिङको कुराहरूलाई पनि एकदमै सँगसँगै लिएर जान्छ होइन। कहिलेकाहीँ किनभने मनको शान्ति हो नि त। म चाहिँ मनबाटै चाहिँ म एकदमै ह्याप्पी छु अथवा म मनबाटै चाहिँ खुसी छु भने मलाई वरिपरिको सराउन्डिङ त्यत्तिकै खुसी लाग्छ, यत्तिकै राम्रो लाग्छ, हो कि होइन भन्नुहोस् त?
धामी अङ्कलले फुकिदिनु भयो मलाई अब ठिक भयो भन्ने अटोमेटिक त्यस्तो हुन सक्ने भयो।
त्यस्तो कहिलेकाहीँ त्यो पर्छ क्या त्यो दिमागमा।
र बिरामी भइरहने बच्चा जसले औषधि खाइरहेछ उसलाई चाहिँ तपाईँहरू कहाँ ल्याउँदाखेरि यो काउन्सिलिङले मात्र त्यसो भने नपुग्न पनि सक्छ है कहिलेकाहीँ, केही बरु केही फरक नपर्ने अरू जे औषधि दिए पनि शरीरलाई फरक नपर्ने खालको औषधि दिएर पनि उसलाई निको पार्न पनि सकिन्छ, सायद यो पनि हुन्छ होला।
हो, जस्तो काउन्सिलिङमा चाहिँ जस्तो कस्तो हुन्छ भन्दाखेरि जो चाहिँ हामीले चाहिँ सोमेटिक कम्प्लेन भन्छौँ होइन, तर नेपालीमा भन्दा शारीरिक शिकायत जुन हामीले चाहिँ कुनै पनि इन्सिडेन्ट पछाडि चाहिँ कुनै पनि इभेन्ट अथवा घटना पछाडि चाहिँ मानिसहरूमा चाहिँ देखिने मनोसामाजिक समस्याहरू हुन्छ नि, त्यसले गर्दाखेरि चाहिँ ऊ चाहिँ मेडिकल्ली ऊ डक्टरकोमा हरेक ठाउँमा जाँदाखेरि चाहिँ ऊ चाहिँ मेडिकल्ली ऊ चाहिँ एकदम फाइन छ, उसलाई चाहिँ मेडिकलको मेडिसिनहरूले चाहिँ उसलाई चाहिँ ठिक भएन भने चाहिँ उसले चाहिँ तर पनि मेरो चाहिँ मुटु पोल्छ, हाम्रो चलन चल्तीको भएको छैन, आङ खस्ला जस्तो भयो, यहाँ के अरे घोच्छ, मनमा घोच्छ, अनि त्यस्तो त्यस्तो अनि
मुटु नै बाहिर निक्लिन्छ कि जस्तो हुन्छ भन्ने। हजुर।
आउला जस्तो भन्ने जस्तो कुराहरू हुन्छ नि होइन। त्यस्ता कुराहरू उहाँहरूले एक्सप्रेस गर्दाखेरि चाहिँ यी शारीरिक शिकायतका कुराहरूलाई चाहिँ हामीले चाहिँ काउन्सिलिङ पनि गर्दै सँगसँगै होइन, काउन्सिलिङ पनि गर्नुपर्छ र सँगसँगै मेडिसिन पनि सँगसँगै चाहिँ अब त्यो सिचुएसन हेरेर मेडिसिनलाई पनि सँगसँगै चाहिँ लानुपर्ने अवस्था हुन्छ।
हामीले कल्चरको कुरा गर्दाखेरि भन्दैछौँ। हजुर। तर सकेसम्म अहिलेको अवस्थामा मेडिसिन लिन पर्ने अवस्था चाहिँ होइन होला, किनभने यो 81 आयो बिस्तारै, सायद आफ्टर सकहरू नआएको भएदेखि जनजीवन सामान्य भइसक्थ्यो होला, नर्मल भइसक्थ्यो होला।
हजुर हजुर हजुर।
र 28 गतेकोले झन् समस्या ल्याइदियो, बालबालिकामा झन् त्रास भइदियो त्यस पछाडि चाहिँ।
हो हो, त्यही हो, एकदमै हो। तर यो बिस्तारै यो कुराहरूलाई चाहिँ यो एबनर्मल सिचुएसनमा हुने नर्मल रियाक्सनहरू हो एज अ ह्युमन बिङमा होइन। त्यसले गर्दाखेरि यो चाहिँ अब समय परिस्थिति अनुसार चाहिँ त्यो ऊ हुँदै जान्छ क्या, त्यो नर्मल हुँदै पनि जान्छ।
आफै नर्मल हुँदै जान्छ।
हजुर
कति समय जति लाग्न सक्छ? अस्ति मैले एकजना मनोविदसँग कुराकानी गर्दै थिएँ, एडल्ट्सको कुरा गर्दाखेरि उहाँले भन्दै हुनुहुन्थ्यो 4 देखि 5 हप्ताभित्र चाहिँ सबै कुराहरू नर्मल हुन्छ र त्यतिन्जेलसम्म पनि नर्मल भएन भनेदेखि चाहिँ जस्तो यो मनोविदहरू कहाँ गएर चाहिँ उहाँहरूले परामर्श लिन सक्नुहुन्छ भन्नुभएको थियो उहाँहरूले होइन।
हजुर, हो, एक्ज्याक्टली, हो, एकदम एकदम।
बालबालिकाको हकमा चाहिँ कति समय लाग्न सक्छ?
उहाँहरूको हकमा पनि अब त्यस्तै 2 महिना त्यस्तोहरू लाग्छ, 1-1.5 महिना।
तर अहिले नै आत्तिएर यहाँहरू भाटा जाने अथवा मनोविदहरू कहाँ जाने, औषधि खुवाउन पर्ने त्यस्तो चाहिँ जरुरी छैन।
किनभने छैन, किनभने यो असर भनेको भूकम्प आइसक्यो पछाडि अथवा कुनै पनि विपदकाल अवस्था आइसकेपछि तुरुन्तै देख्ने असर होइन कि, त्यसको असर भनेको 1 हप्ता 2 हप्ता पछाडि देखिने असरहरू हो क्या। अनि त्यसलाई मिनिमाइज गर्न चाहिँ अझ लाग्छ अझै 1.5 महिना 2 महिना होइन, किनभने असरै ढिलो देखिसकेपछि त त्यसलाई त समाधान गर्न पनि त टाइम लाग्छ नि त, त्यस्तो हुन्छ।
यस्तो पनि हुन्छ होला होइन?
प्लस अनि इन्डिभिजुअलमा पनि फरक पर्छ है, कसैलाई चाहिँ अब 2 महिना पछाडि टक्क ऊ चाहिँ एकदम पहिलाकै रेसिलेन्स पहिलाकै पूर्व अवस्थामा आउन सक्छ भने कसैलाई चाहिँ 6 महिना पनि लाग्छ।
हजुर।
त्यसकारण ट्याक्कै यो हुन्छ भनेर चाहिँ भन्न चाहिँ गाह्रो हुन्छ।
हजुर। अथवा यस्तो गर्दाखेरि नि हुन्छ होला होइन, जस्तो अब काठमाडौँमा अहिले स्कुलहरू पनि बिदा छ, बन्द छ, स्कुलको बारेमा हामी एकैछिनमा आउँला।
हजुर हजुर,
यो अवस्थामा चाहिँ जस्तो आफ्टरसकहरूको प्रभाव अलिक कम भएको, भूकम्पको प्रभाव अलिक कम भएको ठाउँहरूमा प्यारेन्ट्ससहित डुल्न जाँदाखेरि पनि सायद समस्याको केही भने पनि समाधान हुनसक्छ होला। त्यस्तै गरी घरमै पनि होइन, अहिले विभिन्न खालका अत्याधुनिक टेक्नोलोजीहरू छ, त्यसको युज गरेर भनौँ, जस्तो बिहान बिहान दौडिने हो कि अथवा उफ्रिने हो कि अथवा गीतमा डान्स गर्ने हो कि, यसले गर्दाखेरि पनि केही शान्त हुन्छ होला सायद।
हो, एकदमै एकदमै। मान्छेहरू हामी त योगा गर्छौँ होइन, होइन हजुर, एडल्टको कुरा गर्दा सरी होइन, मेडिटेसनको कुराहरू गर्छौँ होइन।
योगा त बालबालिकाहरूमा अलि लागु नहोला।
बच्चाहरूलाई चाहिँ उहाँहरूलाई चाहिँ अब कार्टुनहरू देखाउने, उनीहरूले मनपर्ने कार्टुनहरू उनीहरू सँगसँगै गएर खेलिदिने, बच्चाहरूलाई के मनपर्छ बच्चाहरूसँगै बच्चाकै लेभलमा गएर खेल्ने, त्यो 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 चाहिँ हुनपर्छ अहिले चाहिँ
र मुख्य कुरो भनेको बालबालिकाले केही सोधे भने झन्झट मान्न भएन।
एकदमै। यतिखेर फेरि उनीहरूले यति धेरै क्वेसन गर्छन् कि त्यो जुन 6 वर्षदेखि तपाईँको 10 वर्षसम्मको बच्चाहरूले चाहिँ यति धेरै क्वेसन गर्छन् कि भुइँचालो भने के हो, किन आउँछ, कसरी आउँछ, हामी किन टेन्टमा सुतेको होइन, हामी किन घरमा नगएको, यस्ता किसिमका प्रश्नहरू एकदमै थुप्रै उहाँहरूले गर्नुहुन्छ क्या। एक त त्यो एज भनेको एकदमै जिज्ञासु एज भइहाल्यो होइन, त्यसले गर्दाखेरि त्यो जति पनि उहाँहरूले क्वेसनहरू गर्दाखेरि एकदम नर्मल भएर हामीले चाहिँ एकदमै नरिसाइकन प्यारेन्ट्सहरूले चाहिँ उहाँहरूलाई चाहिँ बुझाउनुपर्छ, यो भनेको चाहिँ एकदमै नर्मल हो, तिमी डराउनु हुँदैन, तिमीसँग म छु, तिम्रो बाबा छ, तिम्रो मामु छ, अब तिम्रो को हुन्छ उसको नजिकको मान्छे, उसको नाम लिएर हामी सबै सँगै छौँ, तिमी डराउनु हुँदैन भनेर त्यसरी चाहिँ हामीले चाहिँ एकदमै नर्मल सिचुएसनतिर चाहिँ लानुपर्छ।
हजुर। घरपछि बालबालिकाको लागि दोस्रो विद्यालय भनेको स्कुल भयो है।
स्कुल।
अब स्कुलमा 15 पछि भनेका छन्, अब समय लाग्ला अथवा बिस्तारै स्कुल खुल्दै जान्छ। बालबालिकाको समस्या यस्तो छ, अभिभावकै छोड्न नमान्ने, शौचालयसम्म जान पनि डराउने अथवा भुइँमै बस्न नमान्ने होइन, यस्तो अवस्था छ।
हो हो,
अब यस्तो अवस्थामा उनीहरूलाई कसरी चाहिँ स्कुल लैजानको लागि अथवा स्कुल पठाउनको लागि अभिभावकले कसरी डिल गर्ने एउटा, र अर्को कुरो चाहिँ विद्यालयमा शिक्षकहरूले मोटिभेसन गर्नको लागि के गर्ने?
हजुर। सबभन्दा सुरुमा चाहिँ हामीले चाहिँ टिचरहरूलाई पनि यो साइकोलोजिकल फर्स्ट एडको ट्रेनिङ चाहिँ हामीले दिनु नै जरुरत नै छ होइन। अनि त्यस पछाडि चाहिँ अनि प्लस अनि यो चाइल्ड डेभलपमेन्टका कुराहरूलाई लिएर प्लस यस्तो कुनै पनि यस्तो विपदकालीन अवस्था आइसकेपछि चाहिँ कुनै पनि बालबालिकाहरूमा चाहिँ यस्ता किसिमको समस्याहरू देखिन्छ भनेर चाहिँ हामीले तालिम उपलब्ध गराइसकेपछि मात्रै चाहिँ हामीले चाहिँ बालबालिकाहरूलाई चाहिँ हामीले चाहिँ स्कुलहरू पठाउन सक्छौँ। र कति पनि टाइम लाग्छ, एक्ज्याक्टली।
तर यसो गर्दा त अलिक टाइम लाग्छ होला नि त, किनभने हजुर
कति पनि एनजिओ आइएनजिओहरूले अहिले सुरु गरिसक्नु भएको छ टिचरहरूलाई प्यारेन्ट्सहरूलाई चाहिँ यो फर्स्ट एड, साइकोलोजिकल फर्स्ट एडको ट्रेनिङहरू दिने कुराहरू उहाँहरूले गरिसक्नु भएको छ।
यो एनजिओ आइएनजिओमा जागिर खानेहरूले पहिले गरिदिनु भयो कति राम्रो हुन्थ्यो हेर्नुहोस् त। खैर हजुर, अब टिचरहरूलाई चाहिँ के गर्ने, कसरी काउन्सिलिङ गर्ने पहिला?
हजुर, उहाँहरूलाई चाहिँ अब ट्रेनिङै दिने हो। अब ट्रेनिङ बाहेक त अर्को अहिले चाहिँ तुरुन्तै हामीले केही पनि गर्न सक्दैनौँ होइन।
हामीसँग त्यति मेन पावर छ, धेरै नभनौँ, 12वटा जिल्ला अलिक बढी प्रभावित, ती 12वटा जिल्लाका शिक्षकहरूलाई सबैलाई गएर यसरी ट्रेनिङ दिएर कति सम्भव होला?
हजुर हजुर,
समय लाग्छ होला, अलिक धेरै नै समय लाग्ने देखियो त्यो चाहिँ।
एकदमै त्यो त समय नै समय त एकदम लाग्छ।
त्योभन्दा अगाडि विद्यालय पठाउनु घातक हो?
त्यो घातकै चाहिँ भन्न चाहिँ मिल्दैन होइन, तर सुरक्षित वातावरण बनाएर पठाउँदा तपाईँ हामी नै पनि सुरक्षितको महसुस गर्छौँ नि, मेरो बच्चा चाहिँ सेफ ठाउँमा गएको छ अथवा मेरो बच्चालाई चाहिँ त्यहाँ कुनै पनि स्पेसल बिहेभियर गर्यो भने त्यो टिचर चाहिँ ट्रेन छ है भन्ने हिसाबले चाहिँ उसले चाहिँ राम्रोसँग डिल गर्छ भन्ने कुराहरू पनि भयो नि त।
राम्रो।
अनि हामी पनि आफू राम्रो महसुस गर्छौँ नि त त्यतिखेर।
शिक्षकहरूलाई चाहिँ के सिकाउने, अथवा हाम्रो शिक्षक साथीहरूले पनि यतिखेर हेरिरहनु भयो होला, बालबालिकालाई उहाँहरूले विद्यालयमा कसरी
एउटा त चाइल्ड अब फेरि एनजिओको कुरा आउँछ होइन, त्यतातिर नजाउँ।
ट्रिट गर्ने? हजुर, होइन, ठिक छ, प्लिज। हजुर।
जस्तो एउटा चाहिँ अब चाइल्ड फ्रेन्डली वातावरणको कुराहरू हामी गर्न सक्छौँ होइन। उनीहरूलाई चाहिँ अब सुरुमै अहिले त हाम्रो स्कुलको इन्फ्रास्ट्रक्चरहरू पनि सबै ऊ भएको छ, त्यसले गर्दाखेरि ठ्याक्कै त्यो स्कुलकै इन्भाइरोमेन्टमा हामी पढाउन सक्दैनौँ होला होइन अहिले तुरुन्तै। त्यसले गर्दाखेरि चाहिँ चाइल्ड फ्रेन्डली वातावरणमा चाहिँ हामीले चाहिँ उहाँहरूलाई चाहिँ पढाउने, प्लस टिचरहरूले पनि चाहिँ कुनै पनि बच्चाहरूले चाहिँ कुनै त्यस्तो स्पेसल बिहेभियर देख्छ भने अब उसलाई कसरी ट्रिट गर्ने भन्ने कुरा त उहाँले पनि त थाहा पाउनु पऱ्यो नि त। कुनै एउटा बच्चाले चाहिँ देखायो भने चाहिँ ए उसले चाहिँ उहाँले ट्रिट गर्न नसके पनि उहाँले त रेफर त गर्न सक्नुहुन्छ नि। ग्रुपमा चाहिँ पाँचजनाको ग्रुपमा चाहिँ एकजना बच्चाले चाहिँ पढ्नै मान्दैन अथवा उसले ध्यानै दिँदैन, ऊ चाहिँ अन्तैतिर टोलाएर बस्छ, उसले चाहिँ रिपिटेडली त्यही कुरा सो गर्छ भने त definitely there is something wrong भनेर त हामीले बुझ्न सक्छौँ नि। चाहिँ त्यो भएपछि उहाँले चाहिँ अब त्यो बालबालिकालाई चाहिँ छुट्टै ल्याएर कुरा गर्ने अथवा उहाँले त्यस पछाडि रिफरको कुराहरू।
तर हामी कहाँ समस्या के छ भने त्यसरी पढेन भने त्यसको चाहिँ नि साइकोलोजी बुझ्नुभन्दा पनि पिट्ने सबभन्दा ठुलो समस्या चाहिँ त्यो देखिन्छ।
लट्ठी हान्ने, पिट्ने। हजुर, अहिले चाहिँ एकदम धेरै कम भइसकेको छ त्यस्तो कुराहरू चाहिँ। हजुर,
हजुर, अनि विद्यालय जाँदाखेरि भौतिक संरचनाहरू त तत्काल रातारात निकाल्ने बनाउने भन्ने कुरा त सम्भव हुँदैन है, सबै भत्किएका छन् ग्रामीण क्षेत्रको अथवा धादिङ, सिन्धुपाल्चोक, त्यस्तै गरी गोर्खा, नुवाकोट, रसुवा अधिकांश विद्यालय भवनहरू भत्किएका छन्।
एकदमै। हजुर, हो।
अब त्यो भत्किएका भवनहरू देख्दाखेरि पनि समस्या हुन्छ होला नि त।
एकदमै। त्यही भएर उहाँहरूलाई चाहिँ प्रिपेयर गराउनुपर्छ कि तिमी चाहिँ त्यो प्यारेन्ट्सले चाहिँ अब किनभने बच्चाहरूलाई चाहिँ इन्डिभिजुअल इन्डिभिजुअल त गरेर गर्न सक्दैन, त्यतिखेर पनि प्यारेन्ट्सको एकदमै महत्त्वपूर्ण रोल हुन्छ। तिम्रो चाहिँ पहिलाको स्कुल छैन होइन, अब उहाँहरूले बुझ्ने ल्याङ्ग्वेजमा कसरी हुन्छ होइन, अब तिमी चाहिँ यसरी चाहिँ ग्राउन्डमा गएर बस्ने हो कि टेन्ट लगाएर बस्नु अब होइन, त्रिपाल राखेर, तिम्रो चाहिँ अबको स्कुल भनेको चाहिँ यस्तो हुन्छ, तिमीले चाहिँ यसरी यहाँ पढ्नुपर्छ भनेर उसलाई चाहिँ मेन्टली प्रिपेयर गराउनुपर्छ क्या। नत्र चाहिँ किनभने त्यो झन् पहिला चाहिँ मेरो स्कुलको वातावरण अर्कै थियो, अहिले गएर जाँदाखेरि त झन् कहिलेकाहीँ त्यसले चाहिँ समस्या पनि आउन सक्छ।
सबै भत्किएको छ।
त्यसकारण स्कुल जानु भन्दा अगाडि चाहिँ उसलाई चाहिँ स्कुल पठाउनुभन्दा अगाडि चाहिँ हामी प्यारेन्ट्सले चाहिँ एकदम पूर्व तयारी गरेर चाहिँ एकदम पठाउनु पर्छ। एकदमै तिम्रो पहिलाको स्कुल यो थियो, अब चाहिँ तिमी यस्तोमा पढ्न जाँदैछौ, तिम्रो यस्तो हुन्छ यस्तो हुन्छ भनेर उसलाई चाहिँ त्यो एकदम प्रिपेयरै गराएर पठाउनु पर्छ।
विद्यालयमा पनि शिक्षकहरूले त्यही अनुसार ट्रिट गर्नु पर्यो।
गर्नु पर्यो। अनि प्लस अनि बालबालिकालाई स्कुल पठाउनु पूर्व चाहिँ प्यारेन्ट्स र टिचरको चाहिँ त्यो एक किसिमको समन्वय हुनु पर्यो क्या। टिचरले चाहिँ हामीले चाहिँ एक किसिमको चाहिँ यो धारणाबाट चाहिँ हामी जान्छौँ, प्यारेन्ट्सले पनि त्यो बुझ्न पर्यो नि त। अनि त्यो बुझिसकेपछि भोलि चाहिँ मैले मेरो बच्चालाई चाहिँ त्यही अनुसारले मैले ओरिएन्ट गराउन सक्छु नि त।
तर अहिले त स्कुलमा पढाउन भन्दा पनि बालबालिकाको हकमा चाहिँ यो एक्स्ट्रा एक्टिभिटिज भन्छ नि, त्यस्तो कुरामा बढी ध्यान दिँदा राम्रो हुन्छ होला होइन?
हजुर हजुर हजुर।
खेलाउने।
खेलाउने, हजुर, खेलाउने, खेलबाटै पढाउन पनि मिल्छ होइन, खेल्दै खेल्दै पढाउन पनि मिल्छ। उनीहरूलाई चाहिँ एकदमै अलिकति के भन्छ, राम्रो, म सुरक्षित वातावरणमा छु, म खुसी छु, म चाहिँ राम्रो छु, यहाँ चाहिँ आउँदाखेरि मलाई चाहिँ एकदमै कुल, एकदम रिल्याक्स फिल हुन्छ भन्ने खेलकै माध्यमहरूबाट चाहिँ हामीले चाहिँ गराउन सक्छौँ र गराइ पनि रहेछ।
तर त्योभन्दा पनि अगाडि अझ अर्को समस्या भनेको चाहिँ अहिले तत्काल विद्यालय पठाउँदाखेरि चाहिँ समस्या हुन्छ होला।
हजुर, एक्ज्याक्टली त्यो चाहिँ।
र अझ यहाँले भन्नुभएको जस्तो टिचरलाई राम्रोसँगले काउन्सिलिङ गर्न सके पछाडि मात्रै पठायो भने बेटर हुन्छ होला।
किनभने उहाँहरू पनि त एकदम त्रसित उसमा हुनुहुन्छ नि त होइन, त्यसले गर्दाखेरि उहाँहरू पनि प्रिपेयर हुनु पर्यो यस्तो कुराहरूमा। अनि म आफू पनि स्वस्थ रहनु पर्यो होइन, त्यसले गर्दाखेरि चाहिँ एकदमै यो तालिमहरूको आवश्यकता चाहिँ छ होइन। अब तालिम सम्भव हुँदैन भने चाहिँ उहाँहरूले आफैले अब आफूले आफूलाई कसरी हिल गर्ने भन्ने कुराहरूमा चाहिँ विभिन्न अब तरिकाहरूबाट युज मतलब हेरेर खोजेर उहाँहरूले चाहिँ गर्न सक्नुहुन्छ अथवा कोअर्डिनेसनमा आउनु भएर होइन, त्यसरी चाहिँ गर्न सक्नुहुन्छ। नभए चाहिँ आफू।
हजुर, अघि मैले मेन पावरको कुरा गर्दै थिएँ नि, अब काउन्सिलिङ त जरुरत छ नै।
हजुर
केही दिन अगाडि तपाईँकै बसिरहनु भएको कुर्सीमा बसेर एकजना मनोविदले मसँग भन्दै हुनुहुन्थ्यो, टिचरहरूलाई अथवा अभिभावकहरूलाई काउन्सिलिङ नगरिकन बालबालिकाको पनि समस्या हुनसक्छ त्यो भयो भने भन्दै हुनुहुन्थ्यो।
हजुर
र अब अर्को कुरा चाहिँ के रहन्छ भन्दाखेरि मेन पावरको कुरा रहन्छ। तपाईँ एउटा संस्थामा काम पनि गर्नुहुन्छ होइन, तपाईँहरूको जस्तो संस्थाले, अब एनजिओको कुरा छोडिदिउँ, तपाईँहरूको जस्तो संस्थाले चाहिँ अब कसरी अगाडि बढ्न पर्छ, के के गर्न पर्छ र तपाईँले को संस्थाले के गर्दैछ?
हजुर हजुर हजुर। जस्तो अब हजुर हजुर, जस्तो अब हामी अहिले चाहिँ अब अहिले चाहिँ हामी आम नागरिकको पनि अब चाहिँ दायित्व रहेको छ राज्यको लागि होइन। त्यसले गर्दाखेरि चाहिँ अब हाम्रो चाहिँ प्लान, नेक्स्ट प्लान हामीले चाहिँ के गर्छौँ भन्दाखेरि अहिले चाहिँ अब एक महिनासम्म हामीले एउटा शिविर नै गरिहाल्यौँ, त्यो पनि एउटा हाम्रो प्लानभित्र नै थियो होइन।
शिविर भनेको टुँडिखेलको शिविरको कुरा गर्नुभएको छ।
टुँडिखेलको हामीले चाहिँ साइकोलोजिकल फर्स्ट एड शिविर गरिराखेका छौँ। सँगसँगै अर्को चाहिँ हामीले चाहिँ अब यो चाइल्ड फ्रेन्डली वातावरणबाट चाहिँ बालबालिकाहरूलाई चाहिँ कसरी डिल गर्ने, उहाँहरूलाई चाहिँ कसरी पहिलाको अवस्थामा पुनः पहिलाको अवस्थामा ल्याउने भन्ने कुराहरूमा चाहिँ हामीले वर्कआउट गर्दैछौँ होइन। अनि सँगसँगै अर्को चाहिँ हाम्रो प्लान के छ भन्दाखेरि चाहिँ स्कुलहरूमा चाहिँ कोअर्डिनेसन गरेर, स्कुलहरूसँग चाहिँ कोअर्डिनेसन गरेर चाहिँ हामीले चाहिँ कसरी चाहिँ त्यहाँ चाहिँ अब बालबालिकाहरूलाई चाहिँ हामीले चाहिँ इनरोल गराउने, कसरी उहाँहरूलाई चाहिँ सेफली हामीले चाहिँ एजुकेसनहरू दिने, त्यसमा पनि त्यही चाइल्ड फ्रेन्डली इन्भाइरोमेन्टको कुराहरू आउँछ। र अनि हामीले चाहिँ यो डिपिएचओसँगै जिल्ला जनस्वास्थ्यसँगको कोअर्डिनेसनमै अब पछिल्लो दिनहरूमा चाहिँ हामीले यो टिचरहरूलाई उहाँहरूलाई पनि ट्रेनिङहरू दिने हाम्रो कुराहरू चाहिँ भइरहेछ।
कहिलेसम्म हुन्छ होला यो, कहिलेसम्म पुरा होला? अहिले त फेरि अहिले जाँदाखेरि पनि समस्या होला, किनभने आफ्टर सकहरू त लगातार आइरहेका छन्, कतिन्जेलसम्म आउने हो त्यो थाहा छैन।
हजुर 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 हजुर।
हामीले विदेशतिर उदाहरण हेऱ्यौँ भने 3 महिना 4 महिनासम्म गएको उदाहरणहरू छ।
हो।
काम चाहिँ कहिलेबाट सुरु गर्नुहुन्छ?
अब यो चाहिँ अब हाम्रो छिटै नै अर्को यो मन्थदेखि नै सुरु, किनभने यसलाई चाहिँ अब फेरि त्यो प्लानहरू गर्नु पर्यो, ठाउँहरू हेर्न पर्यो होइन, सबै कुराहरूले गर्दाखेरि
कस्तो एउटा स्कुलबाट एकजना शिक्षकलाई यहाँहरूले काउन्सिलिङ गर्नुहुन्छ अथवा यसरी डिल गर्नुहुन्छ भन्नुहुन्छ?
त्यस्तै कुराहरू गरिरहेछ। त्यही नै कुराहरू भइरहेछ त्यो चाहिँ सँग कोअर्डिनेसनमा।
त्यो चाहिँ जिल्ला जनस्वास्थ्य कार्यालयसँग कोअर्डिनेसन गरेर 75वटा जिल्ला अथवा
हजुर, होइन 75वटा जिल्ला चाहिँ होइन, जस हाम्रो फर्स्ट राउन्डको कुरा भइरहेछ यो चाहिँ।
र त्यसले कति जति होला मोटामोटी केही छ त्यस्तो डाटाहरू तथ्याङ्कहरू निकाल्नु भएको छ? त्यस्तो केही पनि छैन।
छैन।
हजुर, अब अन्तिम अन्तिमतिर आइपुग्दाखेरि जस्तो बालबालिकालाई नर्मल त बनाउने भनियो होइन, अभिभावकले के गर्न सकिन्छ त्यो पनि भनियो, र सँगसँगै अर्को समस्या भनेको चाहिँ के भन्दाखेरि अहिले हामीले बालबालिकालाई यो भुइँचालोको बारेमा अथवा यो भुइँचालोको प्रभाव कसरी पर्छ मानसिक रूपमा भनी त रहेछौँ, तर कुरा चाहिँ के गरिरहेछौँ भन्दा भुइँचालोकै कुरा गरिरहेछौँ होइन।
हजुर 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 हजुर।
टेलिभिजन हेऱ्यो भुइँचालोको कुरा छ, पत्रपत्रिका हेऱ्यो भुइँचालोको कुरा छ, रेडियो सुन्यो भुइँचालोको कुरा छ। यसले गर्दाखेरि पनि वाक्क बनाएर मान्छेलाई खालको डर त्रास त्यहाँबाट पनि हुन्छ। यी कुराहरूबाट पनि बालबालिकालाई टाढै राख्न पर्यो होइन?
होइन, त्यो यस्तो हुन्छ कि अब कोहीलाई चाहिँ यो भुइँचालो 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 भनेर सुन्दा सुन्दा उसले त्यो कोप गरिसक्छ क्या, हे यो केही होइन भनेर नर्मलाइजेसनतिर गइसकेको हुन्छ भने कोहीलाई चाहिँ अब झन् त्यो फियर पैदा हुन्छ कि, त्यसले गर्दाखेरि यो इन्डिभिजुअल डिफ्रेन्ट हुन्छ कि।
ए ए
अब जस्तै भनौँ न, सानो सानो त्यो कम्पना पराकम्पना आउँदा हामीलाई ए यो यस्तै त हो नि भनेर हामीले पनि त पचाइसक्यौँ नि त, हामीले नि कोप गरिसक्यौँ नि, त्यस्तो त्यो चाहिँ इन्डिभिजुअल फरक हुन्छ कि। त्यसले गर्दाखेरि ठ्याक्कै अब यही हुन्छ भनेर चाहिँ भन्न सकिँदैन। त्यसमा चाहिँ कसैलाई चाहिँ कोप गर्दै जानुहुन्छ भने कसैले चाहिँ त्यसले अप्ठ्यारो पनि पर्न सक्छ।
र अन्तिममा हजुर, र अन्तिममा फेरि एकपटक अभिभावकलाई तपाईँको मैले सोध्न केही भुलेको छ भने र अझ भन्ने हो भने बालबालिकालाई कसरी सेभ गर्न सकिन्छ भन्न चाहनुहुन्छ?
हजुर। ए हजुर, यो साइकोलोजिकल तौरबाट मात्रै चाहिँ मैले भन्नुपर्दाखेरि अभिभावकहरूलाई चाहिँ अनि प्लिज म चाहिँ के भन्छु भन्दाखेरि चाहिँ तपाईँको बालबालिकाहरूको चाहिँ कुरा सुनिदिनुहोस्। यो अवस्थामा चाहिँ एकदमै सुन्नुपर्ने हुन्छ र उहाँहरूले जस्तो सुकै प्रश्नहरू गरे पनि तपाईँहरूले चाहिँ उहाँहरूको त्यो जिज्ञासालाई मेट्ने कुराहरू चाहिँ तपाईँहरूले गरिदिनुहोस्। र सँगसँगै चाहिँ उहाँहरूसँग चाहिँ एकदमै एक किसिमको यो अवस्थामा चाहिँ बालबालिकाहरूले चाहिँ एकदमै इमोसनल अट्याच खोजेको हुन्छ। त्यसले गर्दाखेरि चाहिँ उहाँहरू सँगसँगै चाहिँ तपाईँहरू रहिदिनुहोस्। उहाँहरूलाई जति सक्छ एउटा एक किसिमको भावनात्मक सहयोगले चाहिँ म चाहिँ तिमीसँग छु, तिमी चाहिँ मसँग भएर चाहिँ सुरक्षित छौ भन्ने त्यो फिलिङ्स चाहिँ जगाउनु भयो भने यसले पनि धेरै हदसम्म चाहिँ समस्या हजुर कम हुन्छ।
र अहिलेको समस्या जुन खालको समस्या देखिएको छ त्यो समस्या चाहिँ ठुलो होइन, तर फेरि बालबालिकाले यस्तै खालको समस्या देखाइरह्यो भने पछि समस्या पर्न सक्छ, त्यसतर्फ चाहिँ ध्यान दिनु पर्यो।
हजुर एकदम। हजुर त्यो
तपाईँले धेरै कुरा हामीलाई सेयर गरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर धन्यवाद।
दर्शक महानुभावहरू, तपाईँलाई पनि धेरै धेरै धन्यवाद आजको कार्यक्रम हेरिदिनु भयो र आजको कार्यक्रम हेरिसकेपछि पक्कै पनि यस्तो परिस्थितिमा आफ्ना बालबालिकासँग कसरी व्यवहार गर्ने भन्ने विषयमा तपाईँले धेरै जानकारी पाउनुभयो भन्ने हाम्रो अपेक्षा छ। कार्यक्रमबाट कञ्चन अर्याललाई आजको लागि बिदा दिनुहोस्। गाउँ सहर दुनियाँ ब्युँझाउने हाम्रो अभियान जारी छ। नमस्ते।
Sponsored by
देशको मेरुदण्ड जगदम्बा स्टिल।
मेरो देश मेरो Jagdamba cement.
YYNPL T20.
Score the real goal खेल्नुभयो त?
World Link, one world, one link.